इरानले अमेरिकालाई यो लेभलको प्रतिवाद गर्छ भन्ने संसारको कुन मान्छेले सोचेको थियो? पुँजीवादको विकासमा जहिले पनि हिंसा, डिस्प्लेसमेन्ट भन्छ क्या, लाखौँ लाख करोडौँ करोडौँ किसानहरूलाई चाहिँ विस्थापित गरेर तिनलाई घरबारविहीन बनाएर मात्रै पुँजीवाद इतिहासमा बाँचेको छ क्या। 1990 पछाडि एउटा विकासको प्रक्रिया सुरु भयो क्या, पुँजीवादी विकासको प्रक्रिया, र आजसम्म हामी त्यही विकासको प्रक्रियामा छौँ।
खास गरी यो पछिल्लो समय विश्व राजनीति र विश्व व्यवस्थामा थुप्रै खालका परिवर्तनहरू देखा परिरहेका छन्। यसैसँग सम्बन्धित केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै यो अमेरिकाको वासिङटन डिसी बेस भएको एउटा रिसर्च सेन्टरले, प्यु रिसर्च सेन्टरले चाहिँ ग्लोबली गरेको एउटा सर्वेक्षणमा, विश्वका 36वटा राष्ट्र सहभागी भएको सर्वेक्षणमा अमेरिका र चीनको विषयमा कुन राष्ट्रप्रतिको मान्छेहरूको ट्रस्ट बढ्दै गएको छ अथवा त्यसको रिलायबिलिटी कसरी बढ्दै गएको छ भन्ने ट्रस्टमा चाहिँ अमेरिकाभन्दा चीन केही अगाडि भएको देखिन्छ सर। त्यसैले अब यो विश्व राजनीति कसरी परिवर्तन हुँदैछ भन्ने कुरा चाहिँ अमेरिकन इन्स्टिट्युसनहरूले गरेकै सर्वेक्षणमा पनि यस्तो कुराहरू आइरहेको छ। नमस्ते, म हिरेन्द्र साई। आज हामी दृष्टि डिस्कोर्स पोडकास्टमा छौँ। मसँग आज कुराकानी गर्नका निम्ति डाक्टर खगेन्द्र प्रसाई उपस्थित हुनुहुन्छ। म सरलाई सबैभन्दा पहिला त स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरलाई चाहिँ जस्तो यो अहिले विश्व राजनीतिमा जुन खालको परिवर्तन हुँदैछ अथवा यो विश्व ग्लोबल क्यापिटलिस्ट वर्ल्ड अर्डरमा जस्तो खालको परिवर्तनहरू देखा पर्दैछ अनि विभिन्न खालका वारहरू भइरहेका छन्, जस्तो अमेरिका इजरायलको वारहरू भयो, त्यसपछि रसिया युक्रेनको वारहरू भयो, अनि यो सँगसँगै विश्व राजनीति क्रमशः नयाँ खालको, जस्तो 1991 पछि अथवा सोभियत सङ्घको विघटन पछाडि जसरी विश्व राजनीति चाहिँ एकल ध्रुवीयबाट फेरि बहुध्रुवीयतातर्फ टुवार्ड्स हो कि अथवा यो भइसक्या हो कि, कसरी यसलाई चाहिँ बुझ्नुहुन्छ सरले चाहिँ यो आजको विश्व राजनीति र विश्व व्यवस्थालाई चाहिँ?
पहिलो कुरो म तपाईँलाई धन्यवाद दिँदै यो महत्त्वपूर्ण विषयमा जुन छलफल तपाईँले चलाउन खोज्नुभयो त्यो एकदम प्रशंसनीय कुरा छ। र म पहिला त्योभन्दा अगाडि यो विश्व राजनीति बुझ्नु चाहिँ हाम्रो एकदमै जीवनको सामान्यभन्दा सामान्य कुरादेखि राष्ट्रिय जीवनको ठुलोभन्दा ठुलो कुराको लागि किन महत्त्वपूर्ण छ भन्ने म एउटा दुईवटा उदाहरण मात्रै दिन्छु। तपाईँले लगाएको घडी, तपाईँको सर्ट, तपाईँको सर्टको बटन, तपाईँको कपालमा लगाएको तेलदेखि लिएर तपाईँको जुत्ता, पढ्ने पुस्तक, तपाईँले पढ्ने विश्वविद्यालय, तपाईँको विचार, तपाईँको चेतना, तपाईँको चाहना, तपाईँको खानाकुराको चाहना, यो सब कुरा चाहिँ विश्व राजनीतिसँग प्रत्यक्ष जोडिएर आउँछ। यो कुरो हाम्रो युवा पिँढीले, आजको जेनेरेसनले मजाले बुझ्नु जरुरी छ। र सबै कुरा दैनिक प्रक्रियाहरूमध्ये हाम्रा एक्जिस्टिङ पार्टीहरूप्रति, एक्जिस्टिङ नेताहरूमा मात्रै नथोपरेर यो विश्व व्यवस्थाभित्र यस्ता कुरा कसरी हुँदा रहेछन् भन्ने बुझ्यो भने अलि राम्रो चित्र आउँछ। र त्यो बुझ्नको लागि म सबैलाई यो सुनिरहनुभएका, देखिरहनुभएका सबैहरूलाई आग्रह गर्छु, होइन। अब यहाँबाट कुरा तपाईँले उठाएको कुरामा हामीले 1970बाट अलिकति प्रवेश गर्नुपर्ने हुन्छ। र 1970 भनेको चाहिँ विश्व पुँजीवादी व्यवस्थाभित्र सङ्कटको सुरुवातको युग थियो भनेर थुप्रो मार्क्सवादी, गैर मार्क्सवादी थुप्रै अर्थशास्त्रीहरूले त्यो व्याख्या गर्छन्। त्यसमा कुनै खास धेरै मतभिन्नताहरू छैनन्। 1970को हारामा 60कै अन्ततिर र 1970को सुरु सुरुतिर विश्व व्यवस्थामा के भयो भनिन्छ भने अमेरिका केन्द्रित पुँजीवादी व्यवस्थाभित्र, यद्यपि त्यो सोभियत युनियनमा पनि सङ्कट सुरु भइसकेको थियो त्यति बेला, अहिले सोभियत युनियनको सङ्कटलाई हामी एकछिन थाँती राखौँ। पुँजीवादी व्यवस्था चाहिँ खास गरेर पश्चिमी पुँजीवादी व्यवस्था औद्योगिक पुँजीवादी व्यवस्थाको रूपमा स्थापित थियो। त्यसको चरित्र औद्योगिक पुँजीवादी व्यवस्था थियो। अनि जब त्यही औद्योगिक पुँजीवादी व्यवस्थामै सङ्कटहरू सुरु भए, त्यो सङ्कटका अनेक सिद्धान्त छन्, अहिले म त्यसमा प्रवेश गर्दिनँ। त्यहाँ के भयो भने एउटा सिम्पल चाहिँ मान्छेको क्रय शक्तिले त्यति बेला पुँजीवादले उत्पादन गर्दै गरेका वस्तुहरूलाई खपत गर्ने क्षमता गुमाउँदै गयो आम कन्ज्युमरले। त्यसो भएपछि के हुन्थ्यो भने पुँजीवादीहरू सस्तो वस्तुको उत्पादनमा उनीहरूले जानै पर्थ्यो, त्यो बाध्यता, या पुँजीवाद ढल्थ्यो र अर्को कुनै वैकल्पिक व्यवस्था आउँथ्यो, या त्यसले समाजवादको बाटो लिन्थ्यो, या खतरनाक रूपले फाँसीवादको बाटो लिन सक्थ्यो। संसारमा त्यस्तो हुने गर्छ। तर पुँजीवादले आफूलाई सुरक्षित ढङ्गले कसरी बचायो भने विश्वका कतिपय देशहरूमा आफ्ना कारखानाहरू सिफ्ट गर्यो र त्यहाँको सस्तो कच्चा पदार्थ या सस्तो श्रमलाई त्यसले प्रयोग गर्यो र त्यहाँको हरेक चिज सस्तो थियो नि त पुँजीवादको तुलनामा, त्यसलाई प्रयोग गर्यो र उसले ठुलो स्केलमा प्रोडक्सनहरू गर्यो र त्यसले केही समय पुँजीवादको आयु धान्यो। यो 1970 पछाडिको सिफ्ट हो। तपाईँले हेर्नुहुन्छ भने कम्युनिस्ट चाइनामा ठुलो सङ्ख्याका कारखानाहरू सारिए, कम्युनिस्ट भियतनाममा ठुलो सङ्ख्यामा कारखानाहरू सारिए, लेटिन अमेरिकामा, भारतमा, यो सबतिर संसारमा हेर्नुहुन्छ भने कारखानाहरू हजारौँको सङ्ख्यामा बेलायत, अमेरिका र अरू इन्डस्ट्रियल क्यापिटलिस्ट कन्ट्रीहरूबाट कारखानाहरू सारिए। र रमाइलो के भयो भने 1990 पछाडि पनि त्यसले गति लिइरह्यो। 70बाट सुरु भयो, अलिअलि 70मा धीमा धीमा थियो, 80मा धीमा धीमा थियो, 80मा अलिअलि सुरु भयो थोरै, 90 पछाडि त्यसले द्रुत भयो। फेरि यो नबुझ्नुहोस् कि पुँजीवादी देशहरूले हाम्रा कारखाना ल्याउ न भन्दा ल्यायो भने कतिपय ठाउँमा बल प्रयोग गरेर पनि उनीहरूले आफ्नो यो सङ्कटलाई हल गर्ने कोसिस गरे। म त्यसमा भरे आवश्यक भए छलफलमा आउँछु। अनि कम्युनिस्ट कन्ट्रीदेखि हरेक यस्ता सबै खाले देशहरूमा उनीहरू प्रवेश गरे जहाँ जहाँ उनीहरूको लागि अनुकूल थियो। र त्यसले रमाइलो के गरिदियो भने त्यो देशमा लेनिनले धेरै अगाडि साम्राज्यवादको व्याख्या गर्दा जब पुँजीवादमा चाहिँ क्राइसिस आउँछ, सेचुरेसनको पोइन्ट आउँछ, त्यसले चाहिँ पुँजी चाहिँ डेभलपिङ कन्ट्रीहरूमा अविकसित राष्ट्रहरू भन्ने चलन थियो कि युरोपमा अविकसित राष्ट्रहरूतिर पुँजी सर्छ र त्यहाँ विकासको प्रक्रिया सुरु गर्छ भनेर लेखाएको छन् क्या लेनिनले, आफ्नै विश्लेषण लेनिनको त्यो छ। तर धेरै साथीहरूले त्यो लेनिनको विश्लेषण बिर्सिन्छन्। अनि त्यो आउँदाखेरि लेनिनले भने जस्तै मान्नुभए पनि अथवा अरू कुनै अर्थशास्त्रीले भनेकै मान्नुभयो भने पनि त्यो देशहरूमा विकासको पाङ्ग्रो सुरु भयो, औद्योगिक विकासको पाङ्ग्रो सुरु भयो। र चाइनाले त्यो द्रुत गतिमा गर्यो, भियतनामले गर्यो, अरू अरू देशहरूले गरे। र त्यो प्रक्रियाले के गर्यो भने अमेरिका चाहिँ डिइन्डस्ट्रियलाइज हुँदै गयो। अमेरिका या जेनरली वेस्टर्न कन्ट्रीहरू चाहिँ पश्चिमी देशहरूमा उद्योगको हिस्सा घट्दै गयो। त्यसैले ट्रम्पको नारा पनि त्यही थियो, उद्योगहरू फिर्ता ल्याउने नारा थियो कि ट्रम्पको चुनावी नारा। बेलायतमा पनि reindustrialisation of the United Kingdom भन्ने प्रचलित छलफलको विषय बनेको थियो होइन। त्यो भनेको के हो भने त्यो देशका उद्योगहरू उता सिफ्ट भएपछि यहाँ औद्योगिक उत्पादनको प्रक्रिया चाहिँ के भयो, कमजोर भयो हिजोको तुलनामा होइन, हजारौँको सङ्ख्यामा, सय होइन कि फ्याक्ट्रीहरू यता आइसकेपछि त्यसले चाइनामा, भियतनाममा चाहिँ औद्योगिकरणको प्रक्रियालाई तेज गर्यो।
कमजोर भयो हो।
इन्डियामा पनि गर्यो ठुलो हिसाबमा, तर चाइनामा एकदम सबैभन्दा बढी इक्जाम्पल चाहिँ चाइना छ। र चाइना आफ्नै हिसाबले पनि एउटा बाटो समातिसकेको थियो क्या। त्यो हिजोको कम्युनिस्ट चाइना भनिएको देङ सियाओपिङको अगाडिको चाइना, देङको चाइनामा पनि एउटा विकासको चाहिँ एक किसिमको प्रक्रिया सुरु गरेको थियो। अब त्यस पछाडि चाहिँ यो प्रक्रियामा चाहिँ यो एसियन नेसनहरूले चाहिँ फाइदा लिएर यसलाई चाहिँ एसियन एज पनि भनियो कति विश्लेषकहरूले होइन। तर यो कुरा चाहिँ एसिया चाहिँ एकदमै द्रुत गतिमा विकसित हुँदैछ र युरोप या अमेरिका चाहिँ त्यही गतिमा तल जाँदैछ भन्ने कुराको रियलाइजेसन नेपालको वामपन्थ, नेपालको लोकतान्त्रिक आन्दोलनभित्र, नेपालको एकाडेमियाभित्र, विश्वविद्यालयको एकाडेमियाभित्र खासै स्वीकारिएको विषय छैन कि। अब अहिले चाहिँ स्वीकारे, त्यो यति अभ्यास भयो होइन, स्वीकार्ने प्रक्रिया सुरु भयो। तर धेरै अगाडि 90मै, 2010मै, 20मै जब यो प्रक्रिया चाहिँ को हाराहारीमा हामी छलफल गर्दैथ्यौँ, यो स्वीकार्ने त्यति मान्छेहरूमा यो उदारता देखिँदैन थियो। र यसले के गर्यो भने 1990 पछाडि एसियन एज भन्ने को द्रुत गतिमा कार्यान्वयन भइसकेपछि चाहिँ अहिले आजका मितिमा तपाईँले हेर्नुहुन्छ भने जसलाई ग्लोबल साउथ भनिन्छ त्यो ग्लोबल नर्थभन्दा धनी छ है। ब्रिक्स प्लस यो राष्ट्रहरूको समूह तपाईँले G7 भन्दा धनी छ होइन। ग्लोबल साउथ भनिएका देशहरू हिजो लामो समयसम्म कोलोनियल एक्सप्लोइटेसनमा, उपनिवेशिक शोषणमा मरेका राष्ट्रहरू, थिचिएका राष्ट्रहरू चाहिँ अहिले हिजो उपनिवेश मार्फत उपनिवेशक भएर शोषण गर्ने राष्ट्रहरूभन्दा उनीहरूको ग्रोथ रेट बढी छ। यो कुराले चाहिँ पुरै संसारको यो ग्लोबल अर्डरमा चाहिँ कायापलट भएको छ। तर त्यो कुरा चाहिँ अब मात्रै केही मान्छेले सुन्छन्। आजभन्दा 5 वर्ष अगाडि मैले यही कुरा भन्दै गर्दा मान्छेले खासै सुन्दैन थियो, यो अमेरिका विरोधी चेतना हो, यो यस्तै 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 भनेर डिसमिस गर्थे होइन। अब यसले के गर्यो सिफ्टले भने, तपाईँको म प्रश्नमा आइपुग्दैछु, यसले चाहिँ के गरिदियो भन्दाखेरि साउथ एसियन के अरे एसियन देशहरूको उदय भयो र यो उदयले यसले मिलिटरीली पनि यसले ठुलो असर सिर्जना गर्यो। हिजो जुन ग्याप थियो चाइना र अमेरिकाको या चाइना र इन्डियाको होइन, या बेलायत र इन्डियाको जुन मिलिटरी ग्याप थियो, त्यो ग्याप चाहिँ इन्डियाले पनि धेरै माथि आइसक्यो मिलिटरीली होइन। संसारको चौथो पाँचौँ चाहिँ ऊ शक्तिशाली राष्ट्र भइसकेको छ, आर्थिक हिसाबले पनि ऊ छ। चाइनाको त कुरै अब अपवाद हो चाइना भन्ने भइसक्यो, एक्सेप्सनलिजम आयो चाइनामा। यो त तपाईँले हेर्नुहुन्छ भने यो ग्लोबल अर्डर पुरै चाहिँ के छ, परिवर्तन भइसकेको छ। हो, त्यो परिवर्तन अहिले तपाईँले हेर्नु न, इरानले अमेरिकालाई यो लेभलको प्रतिवाद गर्छ भन्ने संसारको कुन मान्छेले सोचेको थियो? खासै हतियारमै विज्ञता राख्नेलाई पनि डर थियो, म त हतियारमा विज्ञता राख्दिनँ, हतियार कस्तो छ इरानमा या अमेरिकामा भनेर। तर सामान्य हिसाबले हेर्दाखेरि इरानले नै अमेरिकालाई एक्लै उसले आफ्नो प्रतिवाद गर्यो। त्यसैले यो सिफ्ट चाहिँ ठुलो सिफ्ट छ क्या संसारमा। र यो सिफ्टमा चाहिँ के छ भने चाइनाको अघि तपाईँले जुन प्रश्न गर्नुभयो, चाइनाको पपुलारिटी बढ्यो, र अमेरिकाको घट्यो भन्नेमा चाहिँ एउटा चिजबाट सुरु गर्नुपर्छ। एउटा चिजबाट के भन्दाखेरि चाइनिज कम्युनिस्ट पार्टीले अफिसियल्ली सुरुदेखि नै सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स भन्थे। यद्यपि उनीहरूले यो के एडमिट गरेका थिए, स्वीकारेका थिए भने हाम्रो देशमा असमानता अत्याधिक छ भन्थे। समाजवाद त आएको छैन पक्कै पनि, त्यसको अर्थमा त त्यो असमानता छ र त्यो नै अहिलेको प्रिन्सिपल कन्ट्राडिक्सन हो, प्रधान अन्तर्विरोध हो भन्ने स्वीकारोक्ति चाहिँ कम्युनिस्ट पार्टीको डकुमेन्टमा भेट्नुहुन्छ यत्रतत्र सर्वत्र। तर यद्यपि उनीहरूले यो भन्दै गर्दा उनीहरूको जुन उत्पादक शक्तिको विकास चाहिँ द्रुत गतिमा भयो र उनीहरूले पुँजीवादी फ्रेमवर्कभित्रै पनि, पुँजीवादको ठुलो हिस्सा छ चाइनामा, यद्यपि समाजवादको हिस्सा पनि छ, पुँजीवादको हिस्साभित्रै पनि उनीहरूका राज्यका पोलिसीहरू मार्फत ठुलो सङ्ख्यामा गरिबी निवारण गरेर मिडल क्लासमा त्यो गरिबीलाई ल्याउने कुरा भएर संसारको गरिबी निवारण र मिडल क्लासको कुरा हेर्नुहुन्छ भने त्यो चाइनालाई हटाउने बित्तिकै त्यो लगभग एकदम शून्य जस्तो कमजोर देखिँदो रहेछ कि होइन। मिडल क्लास, चाइनाको मिडल क्लासलाई डिलिट गरेर संसारको मिडल क्लास गर्नुभयो भने मिडल क्लास चाहिँ अब युरोप अमेरिकामा खच्किँदैछ होइन। यो यसरी चाइनाले गरिसकेपछि अब केही मार्क्सवादी विश्लेषकहरूले चाहिँ होइन यो चाइनाको विकासलाई क्यापिटलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स भन्छन्। यद्यपि यो चाइना पुँजीवाद हो कि समाजवाद अर्को बहसको विषय हो, तर उनीहरूले भनेको कुरा म भन्दैछु, क्यापिटलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हो भने होइन, यो भन्दा राम्रो विश्वविख्यात मार्क्सवादी अर्थशास्त्री दार्शनिकहरूको व्याख्या हो। यो भनेको के हो भने पुँजीवादको विकासमा जहिले पनि हिंसा, डिस्प्लेसमेन्ट भन्छ क्या, लाखौँ लाख करोडौँ करोडौँ किसानहरूलाई चाहिँ विस्थापित गरेर तिनलाई घरबारविहीन बनाएर मात्रै पुँजीवाद इतिहासमा बाँचेको छ क्या। तपाईँले चाहिँ युरोपको पुँजीवादको, अमेरिकाको पुँजीवाद हेर्नुहुन्छ भने यो डिस्प्लेसमेन्ट अपरिहार्य छ, हिंसा अपरिहार्य छ र चाहिँ ठुलो सङ्ख्यामा मान्छेलाई चाहिँ बिजोग पार्ने कुरा अपरिहार्य छ भन्ने कुरा चाहिँ पुँजीवादको विकासको आधारभूत चरित्र थियो, आधारभूत तरिका विधि थियो भन्दा चाइनामा त्यसो भएन। चाइनामा ठुलो सङ्ख्याका किसानहरूलाई त्यसरी विस्थापित गरिएन होइन, र यसो भएन त्यसो भएन र ठुलो सङ्ख्यामा हिंसाको प्रयोग, जस्तो पुँजीवादको विकास हुँदा
तर त्यहाँ अब चाइनामा जस्तो सहरीकरण गरियो गाउँको बस्तीहरूलाई ल्याएर भन्ने
होइन, मैले तुलनात्मक कुरा हो कि यो फेरि फेरि पनि त्यो विस्थापित भएन भन्ने होइन। चाइनाले कुनै बेला यस्तो नराम्रो चाहिँ गरिबी भोगो कि दुनियाँमा चाहिँ भारतले भोगे जस्तै गरिबी भोगो चाइनाले होइन, दुनियाँको एकदम गरिब राष्ट्रहरूले भोगे जस्तो गरिबी त्यो पनि छ, तर तुलनात्मक उनीहरूले त्यसो भन्छन् भनेको मैले तुलनात्मक कुरामा हेर्दाखेरि चाहिँ त्यस्तो अनि ठुलो हिंसा गर्ने र खास गरेर पुँजीवादको विकासमा एउटा अपरिहार्य प्रक्रिया के छ भने तपाईँले कोलोनीहरूको शोषण गरेर मात्रै आफ्नो विकास गर्न सक्नुहुन्छ भन्ने ठाउँमा चाहिँ त्यो भन्न तपाईँ मार्क्सवादी हुनु पर्दैन। शशि थरूरले नै त्यो व्याख्या गरे क्या भारतमा, उनी लिबरल हुन्, पुँजीवादमै विश्वास गर्छन्, तर उनले त्यो भारतमा आएर कोलोनियलिजमले कसरी भारतलाई सिद्ध्यायो र ब्रिटेनलाई पोसो भन्ने कुराको राम्रो व्याख्या छ नि त उनको पुस्तकमा। त्यसैले यहाँ तपाईँले आएर हेर्दा के बुझ्नुपर्छ हामीले भने त्यो नगरिकन चिनियाहरूले चाहिँ विकास गरे भन्ने भन्ने मान्छेहरूको सङ्ख्या छ। यद्यपि फेरि ठ्याक्राकै विस्थापित नभएको, शोषण नभएको भन्ने चाहिँ फेरि पनि होइन होइन। अब तर त्यो हिंसा जुन पुँजीवादको हिजोको हिंसा थियो त्यो हिंसा चाइनाले गरेन भनेपछि के हो भने अब उनले आफ्ना अन्तर्राष्ट्रिय परियोजनाहरूमा लगभग त्यही विधिलाई अपनायो कि जस्तो चाइनाको बिआरआई अथवा चाइनाको अन्तर्राष्ट्रिय परियोजनाहरूमा चाहिँ चिनियाहरूको अफिसियल पनि छैन र व्यवहारिक हिसाबले पनि त्यस्तो देखिँदैन, यद्यपि केही ठाउँमा होला।
जस्तो हामीले चाहिँ अब जस्तो
मूल रूपले चाहिँ त्यहाँको रेजिम चेन्ज गर्ने, त्यहाँको सरकार परिवर्तन गर्ने होइन, सरकारको फलानु मान्छेले भनेन भने मारिदिने अमेरिकनहरूको घोषित पोलिसी एसासिनेसन हो, मार हत्या गर्ने, रेजिम चेन्ज गर्ने, बल प्रयोग गरेर हुन्छ कि अर्को तरिकाले हुन्छ, रेजिम चेन्ज गर्ने भन्ने कुरा अमेरिकाको लामो समयदेखिको घोषित फरेन पोलिसीको अङ्ग हो। चिनको त्यो देखिएन होइन। र जुन सरकारसँग पनि काम गर्ने, तिमी डेमोक्रेटिक हौ कि अथवा कम्युनिस्ट हौ या अर्को अथोरिटेरियन हौ या कुन जुन प्रकृतिको सरकार छौ भने पनि यो आर्थिक मामलामा तिम्रो र मेरो एजेन्डा मिल्यो भने काम गर्न सकिन्छ भन्ने उनीहरूको घोषित पोलिसी छ। उनीहरू पोलिटिक्सको हिसाबले सेलेक्टिभ छैनन्, यद्यपि अमेरिकन पनि छैनन् यसमा, आफ्नो पुँजीलाई अनुकूल हुने गरी उनीहरू कम्युनिस्ट सत्तासँग पनि काम गर्छन्, तानाशाहसँग पनि काम गर्छन् योसँग, तर उनीहरू बढी लाग्छन् भन्ने चाहिँ इभन अमेरिकाकै स्कलरहरूको त्यो त तपाईँ इतिहासका तथ्य हेर्नु भने बुझिन्छ कि उनीहरू बढी लाग्छन् होइन। अनि लाग्छन् र सामान्यतया सबै थोक कब्जा गर्ने नियत हुन्छ क्या, जस्तो भेनेजुएलामा भनौँ न, इरानलाई यो सबै इरानलाई एकमुष्ट लिने है, यद्यपि सकेनन् त्यो छ। र चिनियाहरूको चाहिँ त्यो छैन व्यवहारमा भन्ने चाहिँ मैले बिआरआईको अलि अगाडि एउटा पेपर लेख्दाखेरि केही अमेरिकन स्कलर र अमेरिकन इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसनहरू केही अध्ययनमा चाहिँ गरेका अध्ययनमा त्यो देखिन्छ क्या। बिआरआई चाहिँ
जस्तो हामीले बिआरआई मात्रै होइन कि सर, जस्तो अब जति पनि चाइनिज इनिसिएटिभहरू छन् भनौँ न, अब थुप्रै जस्तो अब यो एसियन एज अथवा एसियन टाइगर्सहरू अथवा यो अहिलेको परिवर्तित अथवा बदलिदो विश्व व्यवस्थामा जसरी चिनको उदय, त्यसपछि अब जापानको कुरा, जापानको अर्थतन्त्र, त्यसपछि कोरियाको कुरा भयो होइन, इन्डियाकै कुरा भयो, थुप्रै एसियन नेसनहरू पनि एज अ स्ट्रङ नेसनको रूपमा फाइनेन्सियल रूपमा उनीहरूको अर्थतन्त्र बलियो रूपमा देखा पर्दैछ।
इनिसिएटिभ एक्ज्याक्टली आयो देखा पऱ्यो
अब रसियाले पनि आफूलाई चाहिँ कमब्याक गरेको स्थिति देखिन्छ अहिले चाहिँ भने वर्ल्ड बिस्तारै त्यो एकदमै टुवार्ड्स मल्टिपोलार तर्फ चाहिँ एकदम तीव्र रूपमा सङ्क्रमण गरिरहेको स्थिति हामीले देख्न सक्छौँ।
छ। हो, तपाईँले म अघि त्यही भन्दै थिएँ, हो त्यही भने
तर अब यही ठ्याक्कै सिचुएसनमा कस्तो देखिन्छ भने अब चाइनाले अगाडि सारेको belt and road initiative BRI मात्रै होइन कि अब जस्तो केही समय अगाडि मात्रै चाइनाले ग्लोबल एआई कन्फरेन्स चाहिँ साङ्घाईमा आयोजना गर्यो होइन, विश्वका 29वटा राष्ट्रहरूले चाहिँ त्यसको फाउन्डिङ मेम्बरको रूपमा उनीहरूले सिग्नेचर गरेर यो अबको विश्व व्यवस्थामा चाहिँ चीन एउटा तयारीका साथ जाँदैछ भन्ने कुराको सङ्केत हो कि अथवा यसलाई हामीले जस्तो अरू अरू इनिसिएटिभहरू पनि जस्तो डेभलपमेन्ट इनिसिएटिभ, सिभिलाइजेसन इनिसिएटिभ, यो कुराहरूलाई हामी कसरी बुझ्न सक्छौँ सर अहिलेको
होइन, चिनले त्यो चिनले होइन, चिनले त्यसलाई होइन, चिनले मैले भने तपाईँले अघि म त्यो जोडियो अहिले जोडियो, जस्तो चिनका जति परियोजनाहरू छन् ती सबै एकदम दुधले धोका छन् भन्ने त कसैले क्लेमै गर्दैन र वस्तुत त्यस्तो नहुन पनि सक्छ। किनभने चिनले काहीँ राज्यको हिसाबले परियोजना लान्छ भने काहीँ निजी व्यापारीहरूले, निजी उद्योगपतिले परियोजना लान्छन्, अनि त्यो दुईटामा अलिकति चरित्र फरक हुने खतरा हुन्छ कि, किनभने निजी उद्योगपतिले तत्कालीन लाभ हेर्छ भने राज्यको ओनरसिपमा लगिएको कुराले अलि लामो लङ टर्मको लाभ हेर्छ भने त्यसको प्रकृति त्यहाँ फरक भएर जान्छ कि मान्छेसँग डिल गर्ने कुरा, जमिन लिने कुरा, यो सब कुरा फरक भएर जान्छ, किनभने उसले 20 वर्ष पछाडिको मात्रै लाभ खोज्छ होइन। त्यसैले तुरुन्त लाभ खोज्दा हतार हुन्छ, छिटो हुन्छ, अनि छिटो गरेको काम लतरपतर हुन्छ, अनि चाहिँ त्यहाँ गडबड हुन्छ, त्यहाँ मान्छेको शोषण हुन्छ, दमन गर्नुपर्ने हुन्छ होइन। पुँजीवादले आधारभूतले त्यो खोज्छ। अब यो सिफ्ट अघि तपाईँले जुन मल्टिपोलारिटी आएको कुरा त मैले 5-7 वर्ष अगाडि नै आर्ग्युमेन्ट गरेको गरिसकेको कुरा हो। यो मल्टिपोलारिटीतर्फ हामी एकदम द्रुत गतिमा गइसक्यौँ र चिनले घोषित गरेको कुरा, घोषित रूपमा लेखेको कुरा के हो भने हामी कलेक्टिभ लिडरसिप भएको विश्व व्यवस्था चाहन्छौँ,
विन विन पोजिसन?
जसमा चाहिँ अब कलेक्टिभ लिडरसिप हुँदाखेरि त नेपालको चाइनाको हैसियतमा त्यो लिडरसिप पोजिसनमा नेपालले क्लेम गर्न सक्दैन, तर एउटा पोलले संसार डिक्टेट गर्ने ठाउँमा धेरै मल्टिपोल्सहरू हुनेछन् र त्यसमा चाहिँ हामी चाइना चाहिँ त्यसको लिडरसिपको लागि प्रिपेयर गर्छ भन्ने कुरा हो। र त्यो चाहिँ एकदम म्युचुअल कन्सेन्टमा डायलगबाट प्रभाव, त्यसको विधि चाहिँ त्यो डायलग हुन्छ भन्ने उसको अफिसियल पोजिसन हो होइन। भोलिका दिनमा त्यो कसरी जान्छ त्यो त हेर्नुपर्छ, अनि मात्रै विश्लेषण हुन्छ होइन। यो हिसाबले। तर अमेरिकनहरूको पोलिसी चाहिँ के हो भन्दाखेरि यो डायलग भनेको त उनीहरूको पार लागेन भन्ने मात्रै हो कि, पहिला त सिधै भन्ने हो, डिक्टेट गर्ने हो, मानेन भने ब्राइब गर्ने हो, त्यस पछाडि भएन भने एसासिनेट गर्ने हो, भएन भने पनि रेजिम चेन्ज गर्ने हो, इन्भेड गर्ने हो, बमबारी गर्ने हो। यो देखिसक्नु भएको छ तपाईँले 10-20 वर्षमा होइन।
तर अब कतिपय विश्लेषकहरूले कस्तो भन्छन् भने सर अहिले पनि संसार चाहिँ मल्टिपोलार भइसकेका छैन, अझै अमेरिकाको डोमिनेन्सी अथवा अमेरिकाको पावर चाहिँ हामीले इन्डिकेटर वाइज सबै कुरामा, मिलिटरी, इकोनोमी, त्यसपछि एजुकेसन, हेल्थ, धेरै कुराहरूमा चाहिँ एआईकै कुरामा, टेक्नोलोजीको कुरामा, थुप्रै कुरामा चाहिँ अमेरिकाकै डोमिनेन्सी छ अहिले पनि। जस्तो हामीले भियतनामकै कुरामा चाहिँ के अरे यो भेनेजुएलाकै प्रकरणमा पनि अमेरिकाले जसरी गर्यो, यदि वर्ल्ड चाहिँ मल्टिपोलार हुन्थ्यो भने त्यहाँ केही न केही खालको रियाक्सन हुन्थ्यो।
होइन, थुप्रै कुरामा चाहिँ छैन
अनि इरानमाथिकै जसरी बम्बार्डहरू भयो त्यहाँ चाहिँ त्यसको रियाक्सनहरू, अनि ग्लोबली पनि अरू देशहरूमा जसरी सत्ता परिवर्तनका कुराहरू, अरू परिवर्तनहरू भइरहेछन्, त्यो सबै कुराले चाहिँ अमेरिकाको डोमिनेन्सी नै हो यो वर्ल्ड अर्डर चाहिँ भन्ने खालको तर्कलाई चाहिँ हामीले कसरी
होइन। जस्तो होइन, यस्तो यस्तो यो यस्तो अमेरिकाको शक्ति यसरी बुझ्नुपर्छ हामीले। अमेरिका अहिले शक्तिहीन भएको होइन, तर तुलनात्मक रूपले 90मा अमेरिकाको जुन एक छत्र कुरा थियो, तपाईँ 90मा अमेरिकाको तपाईँ जिडिपी हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, भारतको हेर्नुहोस्, आज हेर्नुहोस्, 90मा अमेरिकाको सामरिक क्यापेबिलिटी हेर्नुहोस् आज र चाहिँ आज त्यति बेला चाइनाको हेर्नुहोस् र अहिले 2000 यो 2026मा अमेरिकाको होइन सामरिक क्षमता हेर्नुहोस् र चाइनाको सामरिक क्षमता हेर्नुहोस् र अमेरिकाको सामरिक क्षमता र इन्डियाको सामरिक क्षमता अरू धेरै टाढा नजाउँ, हामी दुई तिनवटा देशमा घुमौँ, त्यतिले अहिलेको डिस्कसन पर्याप्त होला।
26
भनेको के हो भने यो हिजोको अमेरिकाले जे चाह्यो त्यही हुने जुन युनिपोलर वर्ल्ड अर्डर थियो, त्यो युनिपोलर वर्ल्डको सिचुएसनमा हामी छैनौँ होइन। जस्तो इरानमै पनि इरानले जुन प्रतिवाद गर्यो र अमेरिकनहरू नै वार्ताको कुरा लिएर अगाडि बढ्न आए र एकैचोटि 7-8वटा देशमा भएका अमेरिकन मिलिटरी बेसेसहरूमा इरानले आक्रमण गर्ने क्षमता राखेको कुरा के बताउँछ र त्यसले? 90मा यो कल्पनाको कुरा थियो र 90मा होइन।
तपाईँले हिजै भन्नु न, इराकलाई कब्जा गरेर इराकबाट ऊ फर्किनु पर्यो, अफगानिस्तान कब्जा गरेर के के लुटपाट गरेपछि ऊ त्यहाँबाट फेरि पनि फर्किनु पर्यो। आज तपाईँले संसारभरि हेर्नुहुन्छ भने अमेरिकाको मिलिटरी बजेट चाहिँ ठुलै छ, तर मिलिटरी क्यापाबिलिटी चाहिँ अब हेर्दाखेरि नि इरानले पनि प्रतिवाद गर्न सक्ने तहमा मात्रै छ रहेछ क्या, बुझ्नुभयो नि। भनेपछि के हुन्छ, हो भेनेजुएलामा उसले आक्रमण गर्यो होइन, एउटा परिस्थिति त्यो भनौँ, तर इरानमा ऊ अड्कियो। अब क्युबालाई आक्रमण गर्ने उस तयारीमा छ र क्युबामाथि प्रहारको यो लामो श्रृङ्खला छ, तर सक्छ कि सक्दैन हेरौँ। अब तपाईँले यो चिज चाहिँ यसै भन्नु न, मल्टिपोलर कसरी भइसकेको छ भने हिजो आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी यो सबै पुँजीवादी देशहरूका ब्याङ्किङ संयन्त्रहरू थिए। आज हेर्नुहोस् कतिवटा विकल्प छन् होइन र। तपाईँले पैसा लिनको लागि अब आइएमएफमा म डिपेन्डेन्ट हुन्न या वर्ल्ड ब्याङ्कमा म पैसा लिन्न, अर्को समबडी एल्सबाट लिन्छु भन्नु भने तपाईँसँग अब अप्सन बनाएका छन् कि विकास भइरहेछन्।
अप्सन छ, अप्सन बिस्तारै विकास हुँदैछ।
र अहिलेको अब संसारमा युद्ध भएपछि मात्रै थाहा हुन्छ तपाईँलाई को कति पानीमा थियो भन्ने कुरा। तर अहिले अनुमान के गर्न सकिन्छ भने इरान चाहिँ सबभन्दा यसको बेस्ट इक्जाम्पल हो क्या, टेक्स्ट बुक इक्जाम्पल भन्दा हुन्छ। तपाईँ सेकेन्ड वर्ल्ड वारमा जब चाहिँ ब्रिटेन खुम्च्यो नि, त्यसको पछाडि त्योभन्दा अगाडि के थियो, ब्रिटेन संसारभरि थियो। सेकेन्ड वर्ल्ड वारको इमिडिएट परिणाम के हो, ब्रिटेन यत्रो यत्रो टेरिटोरीमा सीमित भयो, किनभने त्यसको पावर चाहिँ त्यो लेभलमा पतित हुँदै थियो कि उसले त्यो पावर धान्नै सक्दैन थियो र एउटा बहाना थियो दोस्रो विश्वयुद्ध। त्यो दोस्रो विश्वयुद्ध भन्ने घटनाले उसले आफ्नो साइजमा पुर्यायो। भनेपछि अमेरिकनहरूसँग कति यो फेरि इतिहासको अध्ययनबाट आउने कुरा हो कि योभन्दा अगाडि पनि त्यस्तै केही इतिहासमा यस्ता घटनाहरू घटेका छन् होइन। खास गरेर क्यापिटलिजम एन्ड सिभिलाइजेसन भन्ने एउटा 3 भोल्युमको किताबमा यो संसारमा कतिचोटि यस्तो भयो भन्ने कुरा व्याख्या गरिएको छ क्या। अनि यो चाहिँ चौथो, यो पाँचौँचोटिमा हामी प्रवेश गर्दैछौँ होइन। कुनै बेला युरोपको कुनै फ्रान्स चाहिँ पुँजीवादको केन्द्र थियो भने त्यो सिफ्ट भयो, कुनै बेला इटली थियो भने त्यो सिफ्ट भयो भन्ने त्यहाँ लामो व्याख्या छ। आज हामी त्यो छलफलमा प्रवेश गर्न सम्भवतः सक्दैनौँ। त्यस पछाडि बेलायतमा त्यो सिफ्ट भयो र बेलायतपछि त्यो सेकेन्ड वर्ल्ड वार पछाडि मेनिफेस्टली घोषित रूपमा त्यो अमेरिकामा सिफ्ट भयो होइन। त्यस पछाडि त संसारमा केही समय पछाडि केही मार्क्सवादीहरूले त्यो सिफ्ट चाहिँ जापानमा हुन्छ भन्ने विश्लेषण गरेका थिए 1990मा, तर त्यो जापानले त्यो ठाउँ लिन सकेन र द्रुत गतिमा चाइनाले त्यो ठाउँ लियो भन्ने एउटा एडम स्मिथ इन बेजिङ भन्ने बडा पपुलर मार्क्सवादीले लेखेको एउटा किताब छ क्या, एडम स्मिथ इन बेजिङ। यो हाम्रो सर्कलको साथीभाइहरूले पढेर छलफलमा ल्याउनु पर्ने विषय। यसरी चाहिँ विश्व व्यवस्था द्रुत गतिमा बहुध्रुवीयतर्फ जाँदैछ र अमेरिकनहरूले घोषित रूपले अब यो विश्व व्यवस्थामा चाइना रसियाहरूको प्रभाव बढ्दै गएको हुँदा हामीले चाहिँ हाम्रो प्रभाव पुनर्स्थापित गर्नको लागि अब हामीले हाम्रो मिलिटरीलाई यस्तो बवाल बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, हामीले हरेक चिजमा टप गर्नुपर्छ भन्दा अहिले टेक्नोलोजीमै चाइनिजहरू अमेरिकनभन्दा अगाडि आयो। विश्वविद्यालयको ऱ्याङ्किङमा चाइनिजहरूले कहाँबाट कहाँ पुगिसके, इनोभेसनमा चाइनिजहरू चाहिँ अर्कै हिजो प्रतिस्पर्धा थियो भने अहिले कतिपय ठाउँमा चाइनिजहरूले लिड गरिसके होइन। अब यही तपाईँले भनेको एआईकै मामलामा अब जहाँ जहाँसम्म डोमिनेसन गर्ने प्रश्न
जस्तो यो अब यही बिचमा चाहिँ चाइना र अमेरिकाको बिचमा जुन राइभलरी अथवा कोअपरेसन कम्पिटिसन यो सँगै भइरहेको देखिन्छ क्या सर।
हो, एक्ज्याक्टली
जस्तो हामीले हेर्दा चाहिँ अमेरिका र चाइना त निकै नेट टु नेट कन्ट्राडिक्सनमा जान्छन् कि भन्ने थियो, तर पछिल्लो चरणमा कस्तो देखियो भने कुनै बेला चाहिँ विश्व राजनीतिको केन्द्र वासिङटन डिसी मानिन्थ्यो, ब्याक टु ब्याक अहिले कस्तो देखिरहेछ भने बेजिङ चाहिँ वर्ल्ड पोलिटिक्सको सेन्टर जस्तो डेभलप हुँदै गएको छ।
होइन। अब तपाईँलाई मैले दुई तिनवटा तथ्य बताउँछु नि भने अब बेजिङ मात्रै नभन,
युरोपका लिडरहरू, क्यानाडियाको प्रधानमन्त्री थुप्रै
स्पेनले अमेरिकालाई पटक पटक चाहिँ अमेरिकालाई ह्युमिलेट गरेको छ, सुन्नु न होइन।
भने यो चाइना युएस रिलेसनलाई हामीले कसरी हेर्न सक्छौँ यो कम्पिटिसन राइभलरीलाई चाहिँ?
हो, अब चाइना युएसले अब यस्तो छ होइन, यस्तो छ, यो तपाईँलाई यहाँ दुई तिनवटा तथ्य ल्याउँ। सुरुमा चाहिँ यो मैले ओबामा कालदेखिको कुरा गर्छु। बाराक ओबामाको पोलिसी चाहिँ एग्रेसिभली चाइनासँग इन्गेजमेन्ट भन्ने अर्थमा आयो। अमेरिकनहरूलाई एउटा के बडा डिलुजन थियो भने यो हामी यति सुपेरियर छौँ कि हाम्रो व्यवस्था अन्त कहीँ लगेपछि त्यसले हाम्रो जस्तो व्यवस्था क्रिएट गर्छ। चिनका मान्छेहरूले डेमोक्रेसी र क्यापिटलिजमको टेस्ट लिएपछि कम्युनिस्ट पार्टीलाई ओभरथ्रो गर्छन् भन्ने उनीहरूको सम्भवतः अनुमान थियो, तर त्यो अनुमान गलत भयो। र के अरे ओबामाको रिलेटिभली इन्गेजमेन्टको पोलिसी, इभन क्युबासँग पनि ओबामाको इन्गेजमेन्टको पोलिसी हो होइन। अनि त्यस पछाडि आउने हाम्रो ट्रम्पको कालदेखि चाहिँ एकदमै एग्रेसिभ रहेर चाइनालाई दुश्मन अफिसियल्ली दस्तावेजहरूमा दुश्मन घोषणा गरेर तपाईँ उनीहरूको डिफेन्स डिपार्टमेन्ट र सेक्युरिटी डिपार्टमेन्टमा जानु भने त्यो देख्नुहुन्छ, त्यसका डकुमेन्टहरूमा दुश्मन घोषणा गरेर त्यो दुश्मनलाई तहलाउने होइन र त्यो रिजनमा चाइनाको डोमिनेसनलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने सपना के अरे योजनामा थाले। त्यो गर्दा गर्दै चाइनाले त विश्व व्यवस्थामै आफ्नो लिडरसिपै स्थापित गरिसकेको थियो कि त्यो विषयमा, होइन। उनीहरूले रिजनको कुरा गर्दै थिए, होइन, यो रिजनमा, एसियाको रिजनमा, होइन। अनि तर त्यसमा लागि उनीहरूले के गर्थे भने भारतलाई पार्टनरको रूपमा प्राप्त गर्ने, जापान त हाम्रै सेटेलाइट हो, कोरिया, साउथ कोरिया हाम्रै सेटेलाइट हो, फिलिपिन्स हाम्रै सेटेलाइट हो, अरू अरू यो आसियन कन्ट्रीहरूमा पनि हाम्रो वर्चस्व नै छ यो हिसाबले। अनि नेपाललाई पनि त्यसको पार्टनरको रूपमा प्रयोग गर्ने भन्ने घोषित पोलिसी छ क्या। हो, त्यो घोषित पोलिसी भइसकेपछि चाइना र अमेरिकाको कन्ट्राडिक्सन हाइटेन भएर गयो, त्यो बजेर गयो र नेपाललाई पनि प्रयोग गर्नको लागि चाइना विरोधी क्रियाकलापमा प्रयोग गर्ने घोषित नीति छ है त्यो। चाइनाका विरुद्धमा को जुन अमेरिकी योजना हो त्यसमा प्रयोग गर्न नेपाललाई पनि आफ्नो हातमा लिने भन्ने हिसाबले नेपालको राज्य संयन्त्रदेखि पार्टीदेखि थुप्रै ठाउँमा अमेरिकनहरू प्रवेश गरे। यो नयाँ कुरा होइन, यो सामान्य इन्टरनेसनल रिलेसनसिप अध्ययन गर्ने मान्छेले बुझ्छन् यो कुरा, होइन। यो प्रवेश
यो नेपाल मात्रै होइन, हामीले साउथ एसियाको कन्टेक्समा चाहिँ कसरी हेर्न सक्छौँ सर?
साउथ एक्ज्याक्ट होइन, जस्तो साउथ एसियामा पनि होइन, साउथ एसिया यस्तो थियो होइन, साउथ एसियामा पनि जस्तो बङ्गलादेशलाई आफ्नो वर्चस्वमा लिने, श्रीलङ्कालाई आफ्नो वर्चस्वमा लिने, इन्डियालाई लिने, त्यो पनि इन्डिया पनि आफ्नो वर्चस्वमा गइसकेको छैन।
जस्तो यो जुन श्रीलङ्का, बङ्गलादेश हुँदै नेपाल, अहिले इन्डियामा जे भइरहेछ भने यो
इन्डिया एकदम बिचमा पेन्डुलम जस्तो बनाएको छ अहिले इन्डिया, होइन। उसको आफ्नो ठ्याक्कै ग्लोबल स्टेजमा चाइनाको जस्तो पोजिसन चाइनाले क्लेम, इभन स्पेनले भन्नु न, टाढा जानै परेन, स्पेनले जस्तो आफ्नो पोजिसन बनायो, क्लेम गर्यो, अथवा चाहिँ चाइनिजहरूले जसरी बनाए या अरू देशहरूले जसरी, इभन तपाईँको ब्राजिलले नै त्यो पोजिसन क्लियर पारो, त्यो ठाउँमा इन्डियाको लिडरसिपले देखाएन क्या आफ्नो क्षमता, होइन। अब त्यसको पछाडि जटिलता अरूतिर जाउँला, अर्को दिन जाउँला। तर अघि म भन्दै थिएँ ट्रम्पको पालामा चाहिँ यो इन्गेजमेन्ट सरेर अब राइबलरीतिर गयो क्या, कम्पिटिसन पनि होइन, अब शत्रुतापूर्ण व्यवहार गर्ने र यो रिजनमा चाहिँ एकदमै खतरनाक मिलिटरी बिल्डअप गर्ने भनेर इन्डो पेसिफिक ल्याइयो है। र पछि बाइडेन कालमा त्यो कन्टिन्यू नै भयो, होइन। अनि ट्रम्पको कालमा दोस्रो कालमा पनि त्यो कन्टिन्यू भयो। तर अहिले चाहिँ अब सम्भवतः त्यो रियलाइजेसन भयो कि त्यहाँको लिडरसिपलाई, त्यहाँको मिलिटरीलाई, त्यहाँका व्यापारीहरूलाई, फेरि व्यापारीहरूको इन्ट्रेस्टले पनि काम गर्छ, त्यसले नै काम गर्छ क्यापिटलिजममा त प्रायः मोस्टली। अनि उनीहरूले अहिले चाहिँ अस्ति भर्खर ट्रम्पको चाइना भिजिटमा चाहिँ फेरि इन्गेजमेन्टतर्फ सिग्नल गरे। हो, त्यो इन्गेजमेन्टतर्फ सिग्नल गरेपछि चाइना र अमेरिकाको कन्ट्राडिक्सन जुन हो या कन्फ्लिक्ट जुन हो त्यो चाहिँ अहिले मिनिमम हुने ठाउँ रहन्छ, होइन। त्यो मिनिमम रहने बित्तिकै त्यसले साउथ एसियाका देशहरूमा अमेरिकाले कस्तो फोरेन पोलिसी लिने भन्ने कुरा त्यसबाट तय हुन्छ। जस्तो उदाहरणको लागि अब चाइनालाई हामी मित्र मान्छौँ भन्ने आइडियल सिचुएसनमा उनीहरू गयो, यद्यपि त्यो हुँदैन, फेरि पनि गयो भने नेपाललाई अमेरिकनले हेर्ने सिचुएसनै फरक हुन्छ। अब नेपाललाई चाइना विरोधी अभियानमा भूमि प्रयोग गर्ने उनीहरूको भूमिको रूपमा प्रयोग गर्ने उनीहरूको योजना हुँदैन। बङ्गलादेशलाई पनि त्यो हुँदैन, श्रीलङ्कालाई पनि त्यो गर्न उनीहरू चाहँदैनन्, पाकिस्तानलाई पनि त्यस पछाडि त्यो गर्दैन र इन्डियालाई पनि त्यसरी मेनिपुलेट गर्दैन। त्यो चाहिँ एउटा आइडियल सिचुएसन हो, यद्यपि त्यस्तो हुँदैन होला अहिलेको आर्थिक कन्ट्राडिक्सनले। यसरी हेर्दा चाइना अमेरिकाको सम्बन्ध चाहिँ इन्गेजमेन्टबाट, अब हिजो सोभियत युनियन भएको बेला चाहिँ चाइनालाई आफ्नो एलाईको रूपमा अमेरिकनहरू लिन चाहन्थे, चाइनिजहरू पनि एउटा बलियो एलाई खोज्दै थिए, किनभने सोभियत चाइनाको कन्फ्रन्टेसन चाहिँ बोर्डरमा भिडन्तै भयो, मारामारै भयो, यताका सैनिक मरे उताका सैनिक मरे, त्यो लेभलको सम्म कन्फ्लिक्ट भयो चाइना र सोभियत युनियनको। त्यसबाट दुवै देश सशङ्कित भए एकअर्काप्रति। अब कथा लामा छन् होइन, तर त्यो एउटा सिचुएसन थियो। त्यस पछाडि इन्गेजमेन्टको आयो। अब चाइना अब राइज भयो भन्ने भएपछि अब चाइनाले मिलिटरी बिल्डअप पनि गर्यो, टेक्नोलोजी पनि बनायो, एजुकेसन पनि बनायो, सबै थोक बनायो, होइन, उसको आफ्नो संस्कृति, साहित्य, सङ्गीत यो सारा कुरामा हामीभन्दा अगाडि गयो भनेपछि फेरि राइबलरीमा झऱ्यो र अहिले फेरि इन्गेजमेन्टतर्फ जान खोजेको जस्तो सङ्केत देखिन्छ। तर अमेरिकन राज्य चाहिँ कस्तो हुन्छ भने जुनै पनि पतन उन्मुख राज्य चाहिँ एकदम छटपट्टिमा हुन्छ क्या, यो बुझ्नुपर्छ। पतन उन्मुख भएपछि छटपट्टि हुन्छ र त्यो गर्न खोज्छ, त्यो गर्न खोज्छ, त्यसमा पनि पार लाग्दैन, यो कोसिस गर्छ। अमेरिका अहिले ट्याक्र्याक ट्याक्र्याक लगभग त्यस्तो सिचुएसनमा छ, उसले लिडरसिप पनि गतिलो पाएन, त्यस कारणले अब पाउँदैन। त्यो सङ्कटमा भएको समाजको एउटा खतरा त्यो हुन्छ कि त्यहाँ पपुलिजमले काम गर्छ, चाहिँ यो मेक अमेरिका ग्रेट अगेनले काम गर्छ। अनि त्यो कुराले चाहिँ मेक अमेरिका ग्रेट अगेन भनेकै चाइनासँगको दुश्मनी जस्तो भएर अभिव्यक्त भएको छ क्या। चाइनामा अमेरिकाले खोलेका कारखाना फर्काएर ल्याउने भनेपछि के हुन्छ अब? चाइनाले पनि त्यतिकै सजिलै कारखाना त जान दिँदैन, 30 वर्षको एग्रिमेन्ट गरेर बस्या होलान् होइन, मलाई भन्छ होइन, कानुन न्याय अन्तर्राष्ट्रिय यो सब कुराले त्यसलाई गभर्न गर्ला।
हो
त्यसैले त्यो जाँदैन र इभन अमेरिकाकै ठुलो पुँजीपतिको एउटा राम्रो हिस्सा चाहिँ चाइनासँग दुश्मनी चाहँदैन, बुझ्नुभयो नि।
लगानीकर्ता पनि सजिलै लिन चाहँदैनन् सर। अमेरिकामा जुन पे गर्नुपर्छ त्यो चाहिँ
हो, यो सारा मार्केट कुरा, लेबरको कुरा चाहँदै चाहँदैन, त्यो चाहँदैन कि।
त्यो मार्केटको कुरा, लेबर प्राइसको कुरा, यो सबै कुरा।
अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब चाइना र अमेरिका चाहिँ यो एउटा यस्तो सिचुएसनमा छन्। तर चाइनाले साइमल्टेनियसली के गर्यो भने हिजो अमेरिकासँग उसको व्यापारको ठुलो हिस्सा थियो भने अहिले उसले व्यापारलाई चाहिँ यो डाइभर्सिफिकेसन गर्यो कि एकदमै बृहत रूपले लेटिन अमेरिकाका देशमा, अफ्रिकाका देशमा, भारतमा। तपाईँलाई सुन्दा छक्क लाग्ला यो चिज, जापान चाहिँ जापानको दोस्रो तेस्रो ट्रेडिङ पार्टनर चाइना हो, फिलिपिन्सको तेस्रो ट्रेडिङ पार्टनर चाइना हो, साउथ कोरियाको मैले स्ट्याटिस्टिक्स पढ्दा अब यो त फ्लक्चुएट हुनसक्छ, तलमाथि जान्छ, साउथ कोरियाको मैले अलि अगाडि पढेको स्ट्याटिस्टिक्समा फर्स्ट ट्रेडिङ पार्टनर चाइना हो। आसियन कन्ट्रीहरूमा पनि त्यो नर्मलाइज चाइनाले इन्क्रिजिङली गर्दैछ। हिजो भियतनामसँग जस्तो थियो अहिले त्यस्तो छैन, नर्मल हुन खोज्दै। इभन फिलिपिन्स जोसँग चाहिँ चाइनाको चाहिँ त्यहाँ त्यस्तो चाहिँ त्यो जहाज के अरे ती पानी जहाज जस्ता बोटहरूमा त्यो कन्फ्रन्टेसन भइरहन्छ, त्यो देशको अब त्यो लेभलको ट्रेडिङ पार्टनर भइसकेपछि तपाईँले चाइनाको प्रभावलाई हेर्नु न होइन।
हो
भोलि फिलिपिन्सलाई भन्ने बित्तिकै अमेरिकाले भने जसरी प्रयोग गर्न सक्दैन फिलिपिन्सलाई, किनभने चाइनासँगको त्यो सम्बन्ध काट्ने बित्तिकै फिलिपिन्सको के हुन्छ, जनजीवन अस्तव्यस्त हुन्छ होइन।
हो।
चाइना ठुलो देश भएकोले उसले मिलाउँछ होइन, 1 किलो खाएको छ मासु
हामी अब जस्तो ब्याक टु हामीले साउथ एसियामा आउँदा चाहिँ जुन जस्तो साउथ एसियामा जुन खालको पोलिटिकल परिवर्तनहरू भइरहेको छ, सत्ता परिवर्तनदेखि लिएर थुप्रै कुराहरू, यसका पछाडि चाहिँ यो भूराजनीतिक कारणहरू ज्यादा हुन्छ कि अथवा हाम्रो आन्तरिक मामलाहरू पनि महत्त्वपूर्ण हुन् भन्ने यसलाई हामीले
आउँदा एउटा त हामीले के बुझ्यौँ भने नि यो आन्तरिक भन्ने र बाह्य भन्ने दुईवटा चिज हुँदैन है। किन हुँदैन भनेर म तपाईँलाई पहिला एउटा चिज भन्छु। हाम्रो कौटिल्यको अर्थशास्त्रमा बाह्य भन्ने चिजलाई चाहिँ राज्यको अङ्गको रूपमा राखिएको छ, जसले तपाईँलाई के भन्छ मित्र राष्ट्र या फोरेन कन्ट्रिज मात्रै त मित्र राष्ट्र हुँदैन होइन, एलाइज या साथी राष्ट्रहरू, त्यो साथी राष्ट्र मित्र राष्ट्रलाई चाहिँ उसले राज्यका 7वटा अङ्ग हुन्छन् भनियो। त्यो 7वटा अङ्गभित्र एउटा अङ्ग मान्छ क्या। अब के हो त त्यसो भए चाइनाका लागि होइन धेरै ठुलो व्यापार भएको अर्को उसको देश बाह्य हुन्छ कि उसको अङ्गै भयो त? ए कौटिल्यको व्याख्या अनुसार होइन। मान्नुहोस् कि चाइनै राज्यभित्र भारतीय राज्य पनि छ क्या, त्यो अर्थमा भारतीय राज्यभित्र भारतको ठुल्ठुलो जहाँ जहाँ व्यापार छ, जहाँ जहाँ सम्बन्ध छ, त्यो सबै राज्यहरू छन् कि, किनभने त्यहाँ हुने परिवर्तनले भारतको सत्ता बदलिन सक्छ कि। भारत छ अन्तर सम्बन्धित मात्रै भनेन के कौटिल्यले, अन्तर सम्बन्धित भन्दा एक तरिकाले बुझिन्छ।
अन्तर सम्बन्धित छन् भने
त्यो अन्तर सम्बन्ध यति गहिरो छ कि तपाईँले त्यो बाह्य चिज हो भनेर बुझ्नै सक्नुहुन्न क्या, कौटिल्यलाई व्याख्या गर्ने हो भने कि। जस्तो अहिले हामी एकछिन मान्नु न, तपाईँले त्यो बाह्य भन्नुभयो भने त त्यो बाह्य त त्याग्न सक्नुहुन्छ नि तपाईँले, तपाईँको सर्ट बाह्य हो, खोलेर अर्को लाउँदा भयो त, तर तपाईँलाई त्यस्तो छनौट छ विदेश नीतिमा। अहिले तपाईँ कल्पना गरेर एकछिन हाम्रा सबै विदेश नीति कट गर्नुहोस् त के हुन्छ? नेपाल रहन्छ कि रहँदैन? नेपाल राज्य भन्ने, नेपाल देश भन्ने, नेपाल नागरिक, नेपाल जनता, यो अर्थतन्त्र, यो जिन्दगी तपाईँको हुन्छ कि हुँदैन? हुँदैन नि त।
हुँदैन, गाह्रो हुन्छ।
त्यसैले जापान नेपालभित्रै छ एक किसिमले, त्यस अर्थमा कौटिल्यको व्याख्यामा के होइन। चाइना नेपालभित्र हाम्रो आन्तरिक मामलाभित्रै चाइना पनि छ क्या, भारत पनि छ, अमेरिका पनि छ, युरोपियन युनियन पनि छ क्या। त्यसैले बाहिर र भित्र भन्नु हुँदैन भन्ने मेरो व्याख्या हो। उदाहरणको लागि मैले यो अलि दार्शनिक वैज्ञानिक हिसाबले भन्दा चाहिँ के भन्छु भने तपाईँको फोक्सो भित्र छ कि बाहिर छ
भित्र छ, हामीले यसरी हेर्दा भित्र छ भन।
त्यस्तो लाग्छ त्यसरी हेर्छ। तर फोक्सो भनेकै के हो भने बाई डेफिनेसन तपाईँको हावा, बाहिरको हावा भित्र लाने, भित्रको हावा बाहिर लाने। फोक्सोको परिभाषै बाहिर र भित्रै दुइटै छ त। भनेपछि फोक्सो आन्तरिक अङ्ग हो कि बाह्य अङ्ग हो त? त्यो दुइटै होइन क्या। त्यो आन्तरिक र बाह्य छुटिँदैन भनेको क्या मैले।
हामीले
अस्तित्वको हिसाबले आन्तरिक र बाह्य छुटिँदैन। यो द्वन्द्वात्मकता चाहिँ अहिले हाम्रा धेरै साथीहरूले बुझ्दैनन् क्या, मलाई उडाइदिन्छन्। मैले भने पनि यो कुरा होइन। यदि तपाईँ बाहिर र भित्रको अन्तर्क्रियाबाट मात्रै त्यो भित्र भन्ने चिज बाँचेको हुन्छ भन्ने पुरानो परिभाषा मान्नुहुन्छ भने त यो के हो, बाहिर र भित्र छुट्याउनु भएन।
हो।
तपाईँ अहिले यो हावाको टेम्परेचर के अरे एटमोस्फेरिक प्रेसर बढ्ने बित्तिकै तपाईँको हड्डी फर्र फुट्छ, तपाईँ यत्रो ठाडो परेको 6 फिटको मान्छे चाहिँ धुलो हुनुहुन्छ होइन र? अनि के हो त तपाईँको हड्डी बाह्य हो कि भित्र हो त?
तपाईँको हड्डी अहिले जसरी बसेको छ त्यो चाहिँ टेम्परेचरकोदेखि लिएर प्रेसरदेखि लिएर ग्राभिटेसनल पुलदेखि यो सारा कुरासँग सम्बन्धित छ, त्यसले बाहिरभित्र छैन। त्यसैले अहिले मैले हेर्दाखेरि तपाईँलाई कुनै नेपाल कहिले पनि बाहिरभित्र यो आन्तरिक मामला भन्ने हाम्रो देशकै इतिहासमा कहिले पनि छैन क्या कुनै। मलाई
त्यसो हुँदा हामीले चाहिँ जुन यो जस्तो नेपालमा चाहिँ यो अब जेनजी मुभमेन्ट भयो, यो थुप्रै कुराहरू भयो सर।
होइन, तपाईँले एउटा स्पेसिफिक नजानु न, उहिले राणाहरूले गर्ने कोत र त्यसबाट हुने रेजिम चेन्ज भनौँ न, सत्ता परिवर्तन न हो कोत भने होइन, व्यक्ति परिवर्तन, त्यो कोत पर्वदेखि यी सारा कति पर्व छन् नि हाम्रा इतिहासमा, यी सबै पर्वहरू होइन, यी पृथ्वीनारायण शाहले भनेको एकीकरण या राज्य विस्तार जे भन्नुहोस्, ती सबै प्रक्रिया त्योभन्दा अगाडिदेखि पछाडिसम्म जहाँ कहिले पनि जानुहुन्छ भने विदेशसँगको सम्बन्ध एक सेकेन्ड नै तपाईँले काट्न सक्नुहुन्न क्या। कुनै बेला नेपाल चाइनाको यो ट्रिब्युटरी स्टेट थियो क्या, पछि फेरि त्यो क्यान्सल भयो केही समय पछाडि। त्यो बाहिर र भित्र भन्ने चिजै हुँदैन के। उहिले उहिले त राजाहरूले त तपाईँको छोरीहरू बिहे गरेर कहाँ परको राज्यमा पुर्याउँथे नि त, त्यो के हो त्यो बाहिरभित्र, त्यो भनेको बाहिरभित्र नछुटिएको होइन भन्नु न, त्यो भनेको बाहिरभित्र नछुटिएको, त्यो त हाम्रो इतिहासमा त त्यस्ता थुप्रै छन् नि त होइन।
भिरकुटी चाइनामै बिहा, भिरकुटीले चाइनामा बिहे गरेको कुरा।
त्यो भनेको बाहिरभित्र छुटिएन, बाहिरभित्र छुट्याएर हेर्नुभयो भने तपाईँले राम्रो चित्र देख्नुहुन्न क्या समाजको। तपाईँको आज सांस्कृतिक सोच छ नि, त्यो कहाँ हो, भित्री हो कि बाहिरी हो? तपाईँ तथाकथित वेस्टर्नाइज हुनुभएको छ, आफ्नो खानादेखि जुत्तादेखि कपाल कोराइदेखि है, यो सारा कुरामा वेस्टर्नाइज हुनुभएको छ, त्यो भित्री हो कि बाहिरी हो त?
त्यो सबै हो भन्नु पर्यो हजुरले, छुट्टिएन भित्र र बाहिर।
त्यो छुटिएन नि त। मैले भनेको यसरी नछुटिए बुझ्नुहोस् है, तपाईँले हिजो बौद्ध लगाएकोदेखि लिएर यो बनाएदेखि लिएर आजसम्म सरकार बन्ने आन्दोलनहरू हुनेदेखि सारा कुरामा बाहिरको भूमिका हुन्छ, भित्रको भूमिका हुन्छ, त्यो नछुट्टिने गरी नै हुन्छ। र खास गरेर
भने हाम्रो यो पछिल्लो नेपालको राजनीतिक परिवर्तनमा पनि सबैको भूमिका थियो भन्ने अर्थमा चाहिँ हामी बाहिर र भित्र नछुट्टिने गरी थियो भन्न चाहिँ हामी बुझ्न सक्छौँ।
सबै सबै यो मैले धेरै ठाउँमा बोले पनि किन बाहिर र भित्र नछुटिने गरी भने सबै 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 छ, सब जहाँसुकैको पनि छ क्या। तर कहिलेकाहीँ बाहिरको भूमिका हाम्रा लागि अलिक कन्स्ट्रक्टिभ हुन्छ, कहिलेकाहीँ अलिक बढी डिस्ट्रक्टिभ हुन्छ। अब त्यो चाहिँ तपाईँले हरेक घटनामा बेग्लै एउटा कार्यक्रम गर्नुपर्छ क्या, कुन कुन घटनामा हामीले फाइदा लियौँ, कुन कुन घटनामा हामी चुक्यौँ भन्ने कुराको चाहिँ इभन
सरले अहिले चाहिँ जस्तो यो नेपालको यो पछिल्लो जुन राजनीतिक परिवर्तन छ यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई?
होइन, त्यसमा पनि बाहिरभित्र दुइटै छ नि, बाहिरभित्र नछुटिने गरी नै छ भनेर बुझ्नु न तपाईँले होइन। अब यो विषयमा अलग छलफलको विषय हुन्छ यो, तर तपाईँले यहाँनिर कहाँ बुझ्नुपर्छ भने कतिसम्म बुझ्यौँ भने अमेरिकाले लिने नीति छ नि, विदेश नीति र खास गरेर मिडल इस्टको नीतिमा इजरायलको ठाडो हस्तक्षेप हुन्छ। तपाईँले यो नेपाल राज्य मात्रै त्यसरी बबुरो हो या कमजोर हो भन्ने होइन कि, तर सुन्नु न, बेलायतले
तर अब यहाँ जस्तो कतिपय आर्गुमेन्टहरू यस्तो हुन्छ कि सर, जस्तो अब हामीले चाहिँ जो सत्तासीन पार्टीहरू हो उनीहरूले डेलिभरी राम्रो गर्न नसक्ने, धेरै कुराहरू काम गर्न नसक्ने, त्यसपछि दोष चाहिँ अर्कालाई मात्रै थुपार्ने, त्यसो हुँदा यो एकदमै एक खालको पूर्वाग्रही विश्लेषण हो भन्ने पनि।
त्यो पनि बाहिरभित्र दुइटैसँग सम्बन्धित छैन र एकछिनलाई होइन होइन मैले बुझेँ, ठिक छ। यस्तो त्यसै कारणले मैले भित्र होइन भनेको छ र मैले के भन्दैछु, तपाईँले ध्यान दिनुभयो भने, हाम्रा श्रोताहरूले ध्यान दिनु होला, पूर्वाग्रही नहुनु होला। मैले बाहिरभित्र नछुट्टिने गरी बनेको हुन्छ होइन। तपाईँलाई मैले के बताउँ भने यहाँ नेपाली राज्यले डेलिभरी दिन नसक्ने कारण पनि बाह्य पनि हुन्छ। नव उदारवादमा नेपाली समाज चाहन्छ, ल भन्नु एउटा उदाहरण दिनुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभयो, नेपाली समाजको चाहना छ स्वास्थ्य र शिक्षा सम्पूर्ण रूपले राज्य अन्तर्गत ल्याएर सुलभ बनाउँछु भनेर तपाईँ चुनाव लिएर जानुभयो होइन। त्यसरी पार्टीहरू गयो होला कुनै बेला, हिजोदेखि आजसम्मका पार्टीहरू। वर्ल्ड ब्याङ्कबाट तपाईँले अब लोन लिनु पऱ्यो, राइट? कर्णालीमा एउटा ठुलो परियोजना बनाउनु पऱ्यो, महाकालीमा परियोजना बनाउनु पऱ्यो, अथवा शिक्षा नै रिफर्म गर्नु पऱ्यो। हाम्रो त्रिभुवन युनिभर्सिटीमा कति लगानी गर्यो बिचमा वर्ल्ड ब्याङ्कले, युजिसीमा हेर्नु नि तपाईँ, शिक्षामा तपाईँले लगानी लिनु पऱ्यो। वर्ल्ड ब्याङ्कको शर्त के हुन्छ? निजीकरण कर भन्छ। अब के गर्नुहुन्छ? अब तपाईँ के गर्नुहुन्छ ल भन्नु? वर्ल्ड ब्याङ्कबाट लोन नलिई तपाईँको राज्य चल्दैन जस्तो परिस्थिति बनाइएको छ ग्लोबल क्यापिटलिस्ट सिस्टममा। चाइनाले त त्यत्रो म्यासिभ लोन लिनु पर्यो, भारतले त्यत्रो लोन लिनु पर्यो, अमेरिकाले पनि ऋणमा लिनुपर्छ, भित्री बाहिरी लोन हुन्छ। लोन बिना पुँजीवादै चल्दैन, ऋण बिना पुँजीवादको बेसिक कुरा ऋण हो होइन।
हो।
अनि त्यो हुन्छ। अब के गर्नुहुन्छ तपाईँ मलाई बताउनुहोस्। अब यहाँ बाहिरभित्र के छ? तपाईँको चाहना छ स्वास्थ्य र शिक्षा सुलभ बनाउँछु, तर क्यापिटलिस्ट सिस्टमको एउटा नायक वर्ल्ड ब्याङ्क आइएमएफले के भन्छ भने निजीकरण गर भन्छ होइन। अनि प्रजातान्त्रिक समाजवादी चेतना भएको सिद्धान्त भएर लडेको काङ्ग्रेस पार्टी पहिलो आएर के गर्छ? शिक्षा र स्वास्थ्य सुरु गर्छ पहिला सुरुमै।
निजीकरण गर्दैछ सर। जस्तो अब कङ्ग्रेसको प्रसङ्ग आयो होइन,
अब यो यसमा बाहिर छैन, भित्र छ, भित्र मात्रै छ र बाहिरको दबाब छ, यस्तो भयानक दबाब छ कि चाहेर पनि तपाईँ गर्न सक्नुहुन्न क्या।
जस्तो अब अहिले नेपालमा सोसल डेमोक्रेटिक पार्टी यो थुप्रै अनि scientific socialist party, Samajwadi party भने यो सबै पार्टीहरूले आफूले आफूलाई समाजवादी भनेर भन्छन् भने यो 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 त्यसो हुँदा यो समाजवादी पार्टी अथवा समाजवादी भन्ने कुराको व्याख्या चाहिँ के हो सर?
होइन, सबै party Samajwadi party जस्तो रासपाले देखि भन्नै पर्छ नेपालको संविधानमा त होइन, समाजवाद
सबै पार्टी समाजवादी हुन् भने त आफूले आफूलाई दाबी गर्छन् भने हामीलाई किन फरक फरक पार्टी चाहियो?
होइन, संविधानले एउटा हाम्रो होइन, हाम्रो नेपालको संविधानले समाजवादको अलिअलि ठिक्क ठाकको एउटा परिकल्पना गर्छ
जस्तो यो बिचमा अहिलेको सत्तासीन पार्टी रासपाले चाहिँ संवैधानिक समाजवाद भन्ने पनि ल्यायो, फेरि त्योबाट चाहिँ अहिले डेमोक्रेटिक सोसियलिजममा गयो
भन्यो, सुरुमा भन्यो, अहिले सोसियल डेमोक्रेसीमा आयो, चुनावमा जाँदा उसले संवैधानिक समाजवाद भन्यो होइन।
भने यो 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 कुरालाई चाहिँ हामीले कसरी
यो के छ भने नि, यो के छ भने यो समाजवाद भन्ने चिज चाहिँ पपुलर छ संसारमा अहिले पनि, जतिसुकै चाहिँ पुँजीवादीहरूले प्रचारवादी गरे पनि समाजवादी भन्ने जुन चिज छ नि त्यो पपुलरै छ भन्ने कुराको बुझिन्छ। भारतमा पनि समाजवादको धारणा भएका सामाजिक समाजवाद आफूलाई नभन्ने, समाजवादी नभन्नेले सामाजिक न्याय भनिदिन्छन् होइन। सामाजिक न्याय भने पनि घुमिफिरी त्यही हो, तपाईँ न्याय गर्ने बित्तिकै त्यो समाजवादको डाइनामिक्स लजिकलाई कार्यान्वयन गर्नुपर्छ।
डाइनामिक्स कम्पोनेन्ट केही न केही
यो समाजवाद भन्नेको आधारभूत रूपले के हो भने पुँजीवादको रेस्पोन्समा ल्याइएको एउटा सैद्धान्तिक राजनैतिक अभियान हो, दार्शनिक अभियान हो। यो भनेको नि पुँजीवादले चाहिँ के गर्छ, तपाईँका उत्पादनका साधनलाई सार्वजनिक बनाउँछ भनेको नि स्वामित्वको हिसाबले होइन। हिजो एक्लै एक्लै काम गरेर बसेका थिए नि डाँडामा आफ्ना हाम्रा बाहरू, हजुरबाहरू, हजुरआमाहरू, कोही माथि थिए, कोही आफ्ना आफ्ना एक कट्ठा 2 बिघा यस्तै समातेर बसेका थिए। पुँजीवाद मान्नुहोस् कि औद्योगिक पुँजीवाद भएपछि बेलायतमा ती सबैलाई केमा ल्याइयो, एक ठाउँमा ल्यायो।
एक ठाउँमा
हजारौँ हजार 50,000 लाख मान्छेलाई चाहिँ खेतबाट उखेलो र कारखानामा ल्यायो भनेको उत्पादनका साधनलाई चाहिँ उसले को प्रक्रिया चाहिँ सामाजिक बनाइदियो भन्छन् क्या मार्क्स एङ्गल्सले, सामाजिक बनायो अरे क्या, हजार मान्छे एक ठाउँ भेला पारो भन्ने अर्थमा सामाजिक भनेको है। तर त्यसको फाइदा कसले लियो? एउटा पुँजीपतिले, एउटा घरानाले लियो, दुईवटा घरानाले लियो हो।
पुँजीपतिले लिए, उद्योगपतिहरूले लिए,
अब पुँजीवाद त्योबाट हल गर्ने उपाय के हो त भन्दा पुरानोमा त तपाईँ फर्कन सक्नुहुन्न होइन। अब एउटा हलको एउटै उपाय के देखे मार्क्स, त्यसैले त्यसलाई वैज्ञानिक भनिएको हो क्या समाजवाद। त्यसैले उसलाई त्यो ज्ञान र प्रविधिमा आधारित भएका कारणले भनिएको होइन क्या वैज्ञानिक। कति हाम्रा धेरै साथीहरू त्यो भ्रममा छन्, त्यो गलत बुझाइ छ। वैज्ञानिक भनिएको के भने अब यो कन्ट्राडिक्सनबाट निस्किने एउटै मात्र उपाय, वस्तुगत उपाय के हो भने उत्पादनका साधन त अलरेडी उत्पादनको प्रक्रियाको हिसाबले सामाजिक भइसकेका छन्। अब यसबाट प्राप्त भएको फललाई पनि के गर्नु पर्यो? सामाजिकीकरण गर्नु पर्यो।
सामाजिकीकरण
यसलाई समाजवाद भनिन्छ। अहिले कुनै पनि सरकारले उदाहरणको लागि अहिले स्वास्थ्य म सबैलाई सुलभ बनाउँछु भन्ने बित्तिकै के हुन्छ भने समाजमा उत्पादित भएको जुन सम्पत्ति हो नि, सम्पत्ति सबै निजी भए पनि सामाजिक हुन्छ कि सम्पत्ति जहिले पनि होइन, त्यसको रिकग्निसनदेखि तपाईँको नाममा भएको जमिन पनि सामाजिक अर्थ राख्छ क्या। तपाईँले 10जना मान्छे ल्याएर काम गराउनुहुन्छ, त्यसको उत्पादन भएको कोपी या टमाटर 50जनालाई बेच्नुहुन्छ, त्यस अर्थमा सामाजिक हुन्छ क्या सम्पत्ति होइन। त्यो सामाजिक सम्पत्तिलाई चाहिँ यो शिक्षामा लगानी गर्नुपर्छ। अहिले हाम्रो बजेटको 2% या मैले टेन्टेटिभ मैले ऱ्यान्डम फिगर भने या जिडिपीको 5% भनिएको छ भने तपाईँले सबैलाई स्वास्थ्य ग्यारेन्टी गर्न 10% दिनुपर्छ भनेको सामाजिक रूपले उत्पादित भएको सम्पत्ति त्यहाँ लगाउनुपर्छ। त्यो भनेको कहिलेकाहीँ पुँजीपतिलाई कर लगाएर हुन्छ कि उसको एउटा खास किसिमको फ्याक्ट्रीलाई राष्ट्रियकरण गरेर हुन्छ कि मध्यम वर्गलाई कर लगाएर हुन्छ कि, यी विभिन्न उपाय मार्फत चाहिँ के गर्छ भन्दा राज्यले त्यो सामाजिक सबैलाई फाइदा हुने क्षेत्रमा लगानी बढाउनुपर्छ। यही हो समाजवाद भनेको। सामाजिक सम्पत्तिलाई केमा लगाउनु पर्यो? धेरैभन्दा धेरै मान्छेको हितमा लगाउन थालेपछि यो समाजवादी प्रक्रिया सुरु भयो क्या।
हितमा लगाउनु पर्यो। तर अब जस्तो हाम्रो नेपालमा सर अहिले यो जुन खालको फ्रस्ट्रेसन समाजमा देखिँदैछ होइन, जस्तो प्रत्येक दिन मान्छेहरूले आत्महत्या गर्ने, हामी नेपालका सबै पार्टीहरूले आफूलाई चाहिँ इटसेल्फ हामी सोसलिस्ट हौँ भनेर भनिरहेछन् सबै पार्टीहरूले, तर अब हाम्रै समाजमा चाहिँ डरलाग्दो तरिकाले मान्छेमा फ्रस्ट्रेसन, प्रेसर, सारा कुराहरू, सुसाइडकै रेट एकदम बढिरहेको छ भने यो चाहिँ यो आजको पुँजीवादी प्रणाली अथवा व्यवस्थाले सिर्जना गरेको सङ्कट हो कि अथवा कुनै सरकारले सिर्जना गरेको सङ्कट हो?
यसलाई यस्तै दुई खाले समाजशास्त्रीय हिसाबले व्याख्या गर्दाखेरि भनेको तपाईँले मार्क्सवादी समाजशास्त्री हुनु पर्दैन, दुर्खेमियन भए पुग्छ।
यसलाई हामीले कसरी बुझ्न सक्छौँ?
यो के हो भने तपाईँले यहाँ दुईवटा कुरा जोड्नु है, पहिला एउटा दुर्खेमियन समाजशास्त्र जोड्नुपर्छ र अरू खाले पछि त कति छन् होइन।
जस्तो दुर्खेमले पनि भन्छन् नि त उनले चाहिँ सुसाइडकै बारेमा।
अब यहाँनिर तपाईँले हेर्दाखेरि के हुन्छ, 1990 पछाडि एउटा विकासको प्रक्रिया सुरु भयो क्या, पुँजीवादी विकासको प्रक्रिया, र आजसम्म हामी त्यही विकासको प्रक्रियामा छौँ। र 1990 पछाडि बनेका सबै सरकारहरूले लागू गरेको भनेको धेरै थोरै अलिअलि मोडरेट गरेर भए पनि आधारभूतले पुँजीवादी अर्थशास्त्रकै अभ्यास गरे हो।
पुँजीवादी अर्थनीति थियो, त्यो पनि खास गरेर उदारवादी पुँजीवादी अर्थनीति। र हाम्रो सन्दर्भमा त्यो भनेको उद्योगमा लगानी नगर्ने र खास गरेर ब्याङ्क र व्यापारमा लगानी बढ्ने हो। हाम्रो अहिले तपाईँ उद्योग र व्यापार यतापट्टिको व्यावहारिक यो के भन्छ हामी त्यसलाई, यो सेवा क्षेत्र भनिन्छ, त्यो राम्रो क्याटेगोराइजेसन होइन। त्यो हेर्नुहुन्छ भने साह्रै ठुलो छ क्या सेवा क्षेत्रको लगानी होइन। अनि कृषिको घटेको छ। यो भनेको के हो भने आजसम्म कार्यान्वयन भएको चिज भनेको पुँजीवाद नै हो। र आजसम्मका सरकारले र भोलि पनि केही समयसम्म सरकारहरूले गर्ने कार्यान्वयन भनेको आधारभूत रूपले के हो? पुँजीवादी हो। र पुँजीवादले एक खाले विकासलाई धकेल्यो, नेपाल अगाडि बढायो, जसरी चाइनामा बढायो, जसरी भारतमा बढायो। तपाईँ आज 90 भन्दा आज हाम्रो जिन्दगी धेरै फरक छ क्या है। यो तपाईँ कल्पनै नगर्ने गरी फरक छ क्या। काठमाडौँको 90को काठमाडौँ र आजको काठमाडौँ तुलनै हुँदैन। कति मान्छेले बिजुली बर्छन्, कति मान्छेले गर्छन्, स्वास्थ्य कतिमा एक्सेस छ, कस्ता कस्ता प्रविधि छन्। मेरो गाउँमा चाहिँ ब्रेनको अपरेसन हुन्छ भनौँ न, परतिर बिर्तामा मेरो छिमेकी गाउँमा, जबकि म चाहिँ एउटा सानोभन्दा सानो घाउ भयो भने त्यो पर चाहिँ नक्साल जाने गर्नु पर्थ्यो कि। भने यो तपाईँले हेर्नुहुन्छ भने छ, यसले उत्पाद एउटा ठुलो, मान्छेको आय बढेको छ, हेर्नु जिडिपी चाहिँ हामी पर क्यापिटल इन्कम बढेको छ, लाइफ एक्सपेक्टेन्सी हेर्नुहोस् कति छ। तर सँगसँगै के गर्यो भने यसले समाजमा त्यस्तै चाहिँ एउटा फ्रस्ट्रेसन सिर्जना गर्ने सिचुएसन पनि सिर्जना गर्यो। त्यो धकेलेको कारणले यो बाँचो, यसले केही समय यो पपुलर भयो भने मान्छेले मन पराए, गएमा 60 लाख, सुन्नु न, 60 लाख मान्छे जो बाहिर गए, 60 लाख मान्छे बाहिर गए नि तिनले त के पुँजीवादलाई त धन्यवाद भनेनन् र।
बाटोघाटो बन्यो, स्वास्थ्य चौकी बन्यो, शिक्षा बोर्डिङ स्कुलहरू खुले। हो।
हिजो गाउँमा चाहिँ हलो छोड्न पाइँदैन थियो, गोरुगाडा छोड्न नपाइएको मान्छे फुत त चाहिँ एकैचोटि मलेसिया पुगेर उहाँबाट चाहिँ टेलिभिजन र चाहिँ क्यामेरा पठाउन थाल्यो।
ठुल्ठुलो।
त्यसले त्यो विकास त उसले त भोग यद्यपि त्यहाँ पुँजीवादको प्रक्रियामा मान्छे मारिने पनि छ है, फेरि लास पनि आउँदैछ, त्यो पुँजीवादको प्रक्रिया छ। तर त्यो लास गौण भयो, मान्छेले देखेन, तपाईँले पनि देख्नु भएन, मैले पनि देखेनौँ। गाउँका मान्छेले के देख्यो? यहाँ यो केटा या केटी, मूलभूत रूपले केटा मलेसिया गयो, साउदी गयो, यहाँ गयो, त्यहाँ गयो, त्यहाँबाट फरफरी पैसा ल्याएर त्यो ठुलो पैसाले नेपालको अर्थतन्त्र धानियो, कन्जम्सन बढ्यो। त्यहाँबाट त्यो पैसा रोक्नु न नेपालको कन्जम्सन के हालत के हुन्छ, यो पुँजीवादले ल्यायो क्या। तर के गर्यो सँगसँगै भने पुँजीवादले त अर्को खतरनाक चिज पनि ल्याउँदै गर्यो नि त। यसबाट एउटा असन्तुष्टिको स्थिति पनि सृजना गर्दै जान्छ, किनभने मान्छे आकाङ्क्षाहरू धेरै थिए, अनि फेरि पुँजीवादले सस्टेन गर्न सक्दैन क्या। जस्तो अब इरानमा युद्ध हुने बित्तिकै त्यहाँको रोजगारी, त्यो क्षेत्रको रोजगारी घटेर जाने हुन्छ होइन। अनि यसले गर्दा यहाँ चाहिँ एउटा क्राइसिसको अवस्था आउँछ र यो सङ्कटलाई तपाईँ अहिले समाजको जे छ त्यसलाई अहिलेको पुँजीवादको परिदृश्य यो परिप्रेक्ष्यमा बुझ्नुपर्छ। तपाईँले जुन भन्नुभयो नि, अब
आजको नेपालको सङ्कट अथवा
आजको संसारकै, आजको नेपालको भने आजको नेपालका लगभग सबैजसो समस्यालाई म चाहिँ मेरो शास्त्र अनुसार, यो तपाईँ डिसएग्री गर्न सक्नुहुन्छ, छलफल भनेको यसैका लागि हो, यो यसका लागि हेर्नुहुन्छ भने आजको समस्या तपाईँले भन्नुभयो भने विवाहका, डिभोर्सका, हिंसाका, त्यसका, घरेलु हिंसाका, यी सबै कुरा चाहिँ हिजोको पितृसत्तासँग होइन, त्योसम्म भन्दा पनि आज त्यो आउँछ नि इतिहासमा, त्यो पितृसत्तात्मक परम्परा त आएकै हुन्छ, तर अहिलेको समस्यालाई चाहिँ अहिले यहाँ राखेर हेर्नुपर्छ भन्छु मैले।
संसारकै
त्यो पुरानो इतिहास त आउँछ आउँछ, तर अहिले डिभोर्स किन बढी हुन्छ उदाहरणको लागि एकछिनलाई, किन विवाह पद्धति परिवर्तन भएको छ त? त्यो पितृसत्ता समातिएको भए, मनु समातिएको भए त विवाहको प्याटर्न चेन्ज हुँदैन थियो होला, होइन? हुन्थ्यो त? हुँदैन थियो।
हो, हुँदैन हुँदैन।
त्यो पुरानै शैलीमा विवाह हुन्थ्यो होला। त्यो विवाह पद्धति डाङडुङ भत्केर पुरा पुनर्संरचनित हुँदै छैन र। तपाईँले भने जस्तो पो भइरहेछ नि त।
हो,
विवाह राम्रो हुनुपर्छ, स्थायी हुनुपर्छ, त्यो हुनुपर्छ, परस्पर प्रेम र चाहिँ समानतामा आधारित हुन्छ भन्ने तपाईँको समाजवादी चाहना पो पुरा भएको छैन त। तर विवाहको पद्धति त खलबलिया छ त। हो, यी सब पुगिसकेको छ होइन।
पार्टी प्यालेसमा पुगिसक्यो ठुल्ठुलो
यो सबै कुरा पार्टी प्यालेसमा पुग्यो, आज विवाह भयो, 6 महिनामा डिभोर्स हुन्छ।
फाइभ स्टार डिभोर्स भयो।
यो डिभोर्स यस्तो प्राकृतिक भइसकेको छ, एकदम नेचुरल भयो। हिजो त कल्पनाको भित्र थिएन डिभोर्स। यो राम्रो नराम्रो के भयो अलग कुरा, तर बदलियो भन्ने चाहिँ स्वीकार हो क्या।
हो।
हरेक यस्तो सबै चिजमा खाने कन्जम्सनको कुरा, चाहनाको कुरा, यो सबै कुरा हिजोको जस्तै छ र छैन त, होइन? त्यस कारणले यो भइरहेको परिस्थितिमा बुझ्नुहोस्, ठिक भएकोलाई पनि त्यसै सन्दर्भमा बुझ्नु पऱ्यो, होइन? फेरि इतिहासबाट डिस्कनेक्ट गरेर बुझ्न पाउनुहुन्न तपाईँले, इतिहाससँगै जोड्नु पऱ्यो, तर यहाँ ल्याउनु चाहिँ पऱ्यो क्या। फेरि इतिहास बिर्सेर हिजो पितृसत्ता थियो या हिजो सामन्तवाद थियो या हिजो अर्को खाले पुँजीवाद थियो, हिजो चाहिँ लाहुर जाने परम्परा म्यासिभ थियो भन्दै त्यो नबिर्सिकन, तर हिजो जस्तो छ आज त्यस्तै छ भन्नु भने बिग्रियो। त्यो हुँदै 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 आउँदा यहाँ आइयो विश्व व्यवस्थाभित्र, हामी विश्व व्यवस्था जसरी चल्छ हामी त्यही दिशामा चल्या हुन्छौँ, होइन र?
त्योभन्दा अलग त तपाईँ स्वतन्त्र तपाईँको भित्री त छैन, त्योभन्दा अलग त त्योसँग जोडिएको भित्री छ होइन। जसरी तपाईँको फोक्सो बाहिरको अक्सिजनसँग जोडिएको छ, बाहिरको अक्सिजन जब सकिन्छ तपाईँको फोक्सो पनि सकिन्छ र त्यो मासुको थैलो मात्रै हुन्छ, फोक्सो हुँदैन होइन। त्यस कारण
भने यो जस्तो यो जुन आज सङ्कट विश्वव्यापी रूपमा नेपाल विश्वभरि नै सङ्कट देखा परेको छ, खास गरी यसलाई हामीले पुँजीवादी सङ्कट भन्ला, तर यो सङ्कटको चाहिँ के हुन्छ सर, यसको समाधान अथवा यसको विकल्प पनि हुन्छ होला नि त?
तपाईँ हेर्नु न, तपाईँ नेपालको हो, अब म यहाँ आउँछु। तपाईँ हामी साथीहरू कतिपय म यसो टिप्पणी सुन्छु कि यस्तो त नेपालमा मात्रै हुन्छ होला भनेर लेख्नुहुन्छ क्या मलाई।
जस्तो
अनि मार्क्सको शब्द चाहिँ त्यो ज्ञानको दरिद्रता भन्ने छ, म त्यसरी मार्क्स जति चाहिँ कडा चाहिँ हुन चाहन्न होइन। कडै नि त मार्क्स, त्यस्तो त्यो परम्परा थियो युरोपमा, कडा हुने परम्परा सामान्य हुन्थ्यो, ए कडा लेखो मित्रता चाहिँ भइरहन्थ्यो होइन। तर तपाईँले हेर्नु न अमेरिकाको सङ्कट हेर्नुहोस् त, आज बेलायतको सङ्कट हेर्नुहोस् त, 10 वर्षमा कतिचोटि प्रधानमन्त्री फेरियो हेर्नुहोस् त बेलायतमा। फ्रान्सको सङ्कट हेर्नुहोस् त, जापानको सङ्कट, ल तपाईँ जापानको यो 15 वर्षमा कति कति वर्ष प्राइम मिनिस्टरले शासन गरे हेर्नुहोस् त।
सबैभन्दा अस्थिर जस्तो भइरहेछ अहिले बेलायतको चाहिँ।
भारतको सङ्कट हेर्नुहोस् त, अहिले देखिरहनु भएको छ त्यहाँ कक्रोच भन्ने होइन, त्यो यसै अभिव्यक्त भइरहेको छैन।
हो,
अब भित्री बाहिरी शक्ति हुन्छ, सबै ठाउँमा हुन्छ होइन। तर तपाईँले यो भारतकै सङ्कट नै अरू अरू ठाउँमा हेर्नुहुन्छ भने किसानको सङ्कट हेर्नुहोस्, हिजो आत्महत्याको सङ्कट हेर्नुहोस्, किसान हजारौँ सङ्ख्यामा किसानहरूले आत्महत्या गरे, उदारवादले जिडिपी बढेको पनि देखाइरहेछ 6% 7%, किसान पनि आत्महत्या गर्दै। संसारभरि उदारवादले जो सङ्कट ल्यायो हाम्रा पनि त्यस्तै सङ्कट आइरहेछ। चिनियाहरूले केही त्यो सङ्कटलाई समाधान गर्छन्, त्यो पनि उनीहरू त्यसबाट मुक्त छैनन्।
व्यवस्थापन
फेरि त्यो त उनीहरूले लेखेको छ, हामी यी सङ्कटहरूबाट मुक्त छौँ भनेर हाम्रो समाजमा समस्या यस्तो विकराल समस्या छ भनेर लेख्छ त्यहाँको रुलिङ कम्युनिस्ट पार्टी। हामीले विकास चाहिँ गऱ्यौँ, तर यो विकास चाहिँ यस्तो भयानक भयो कि यसले असमानता यस्तो बढायो कि आज चिनिया समाजको प्रिन्सिपल कन्ट्राडिक्सन चाहिँ असमानता हो भनेर लेखाएको छ क्या। अनि त्यो त रिकगनाइज गर्नु पऱ्यो नि होला नि हामीले।
हो।
चिनिया कम्युनिस्ट पार्टीले मान्ने, तपाईँ हामीले नमान्ने भन्ने हुँदैन होला होइन उसको बारेमा। अब जो संसारभरिको सङ्कट हेर्नुहोस् क्या, युरोपको सङ्कट हेर्नुहोस्,
होइन, जस्तो सरले नै अब चिनिया कम्युनिस्ट पार्टीको कुरा आइसकेपछि मैले नेपालको पनि लेफ्ट मुभमेन्टसँग जोडेर भन्न खोजेको, जस्तो अब कुनै बेला सरले नै लेफ्टाइजिङ the left भनेर एउटा आर्टिकल लेख्नु भएको थियो भने नेपालको वाम पार्टीहरूको आम समस्या भनेको लेफ्ट नहुने कुरा हो, लेफ्ट जे हुनु पर्थ्यो त्यो भएनन् उनीहरू चाहिँ, त्यसैले त्यो सङ्कटहरू पनि, त्यसैले यो अहिले हाम्रो नेपाल
एक्ज्याक्टली त्यो भएन। दुई खाले दृष्टि यहाँ एक खाले कम्युनिस्ट लेफ्ट विरोधीहरू के भन्छन् भने यो लेफ्ट भन्ने चिज काम लाग्दैन भन्छन्, अनि नेपालका कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट नभएर बिग्रेका भन्छन् क्या। भनेपछि कम्युनिस्ट हुनु चाहिँ लेफ्ट हुनु चाहिँ राम्रो थियो भन्ने असम्सन हुँदैन। यद्यपि त्यो छनौट त हामीसँग सबैसँग छ, तर मैले उहिल्यैदेखि आर्गुमेन्ट गर्दै आएको के भने नेपाली काङ्ग्रेस लामो समय डेमोक्रेटिक हुनै सकेन। बहुदल आएपछि गिरिजा प्रसादको जुन नेतृत्व थियो त्यो नेतृत्वमा नेपाली काङ्ग्रेस डेमोक्रेटिक भएन, त्यस कारणले देउबाले अर्को काङ्ग्रेस बनाए होइन। यो कुरो काङ्ग्रेसभित्रकै अहिलेको युवा नेतृत्व भनिएका गगनजीहरूले पनि त्यो कुरा यो डेमोक्रेसी छैन, अब डेमोक्रेटिक पार्टीमा डेमोक्रेसी छैन होइन।
उठाए पटक पटक।
उनीहरू हामी नेपाल सबैभन्दा डेमोक्रेसीको चाहिँ हामी लडाकु चाहिँ यो हो भन्ने पार्टीभित्र डेमोक्रेसी छैन भन्ने उठ्यो। कम्युनिस्ट पार्टीहरूभित्र हामी कम्युनिस्ट हुन सकेनौँ, लेफ्ट हुन सकेनौँ भन्ने उठेन र मैले त्यसलाई अलिक सैद्धान्तिकृत मात्रै गरेँ, त्यति मात्रै हो। त्यो ठुलो स्वर छ नि त्यहाँभित्र। अब हरेक पार्टीभित्र जे हुनुपर्थ्यो त्यो हुन नसकेको कुरा उठ्छ। अहिलेका पार्टीहरूको हकमा पनि त्यो हुन्छ, त्यो सबै पार्टीमा हुन्छ।
अहिलेको नयाँ पार्टीहरूको विषयमा के हुन्छ सर त्यो?
त्यो त अब त्यो हेरौँ न के हुन्छ, त्यो त केही समय तपाईँले हेर्न धैर्यता पनि राख्नु पर्यो नि। पूर्वाग्रही पहिल्यै भएर एउटा लेभल चाहिँ लगाउनु हुँदैन होइन। नयाँ पार्टी पुराना पार्टी त्यो भन्नु न, उदाहरणको लागि तराईका मधेसमा आधारित पार्टीहरूले मधेसीको स्वार्थ रिप्रेजेन्ट गरेनन् भने त्यहीँबाट आवाज उठेन र, त्यो त जहाँसुकै छ नि। भोलि यी नयाँ पार्टी बन्ने, अहिलेका पार्टी, अहिलेको पार्टी रुलिङ पार्टी या भोलि अर्को पनि पार्टी बन्ला, त्यो रुलिङ पार्टी होला, त्यहाँभित्र पनि किनभने आधारभूत रूपले पुँजीवादले शासन गरेपछि पार्टीहरूलाई उसले पुँजीवादीभन्दा अर्को हुन दिँदैन के। यो कुरा हामीले बुझेको भए पार्टीको पुनर्विचार, जस्तो काङ्ग्रेसभित्रको डेमोक्रेसी कसले खायो त भन्दा खास गरेर पुँजीपतिहरूको इन्ट्रेस्टमा पार्टी चलाउने भएपछि डेमोक्रेसी चाहिँदैन क्या पुँजीपतिलाई। डेमोक्रेसी भयो भने पुँजीपतिलाई गाह्रो पर्छ, किनभने उदाहरणको लागि एउटा परियोजना लानुपर्ने भयो, पुँजीपतिले त्यो आफ्नो चाहिँ कारखानाको त्यो फोहोर जति सबै खोलामा फाल्नुपर्ने भयो। डेमोक्रेसी तपाईँले भाइब्रेन्ट बनाउनु भने त्यहाँको लोकल काङ्ग्रेसको जिल्ला कमिटीले विरोध गरिहाल्छ नि। अब निर्णय कसले लिनुपर्छ? सबै केन्द्रको अध्यक्षले लिनु पर्यो। अनि पुँजीपति जान्छ, अध्यक्षसँग भेट्छ, काम उसको तमाम सिद्धिहाल्छ, काम भइहाल्छ। अब डेमोक्रेसी हुने बित्तिकै त काङ्ग्रेसकै जिल्ला कमिटी त्यसको विपक्षमा, किन भोग्छ त त्यसले नि त बिचरा होइन। भोलि चुनाव हारिन्छ भन्ने डर होला, अथवा आफै दूषित पानी खानुपर्छ आफै त्यसैले डेमोक्रेसी चाहिँ जहिले पनि क्यापिटलिजम र डेमोक्रेसीको बिचमा जहिले पनि दुश्मनीको सम्बन्ध हुन्छ भन्ने छ कि यो लेफ्टभित्र।
र
भने यस्तो बेलामा लेफ्टको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ सर?
पहिले लेफ्टको भूमिका या डेमोक्रेटिक पार्टीको भूमिका, यसलाई लेफ्टको मात्रै नभनौँ, बायस नभनौँ, बायस नखुम्च्याउँ, कुनै पनि राजनीतिक पार्टीको भूमिका के हो भने तपाईँ त्यो लिबरलिजमको
फ्रेमवर्क।
फ्रेमवर्क, कुकुन या जे भन्नुहोस् तपाईँ, त्यसबाट बाहिर आउनुभयो र संविधानले भने जस्ता केही समाजवाद उन्मुख कार्यक्रमहरू सञ्चालन गर्न थाल्नुभयो भने त्यसले देशमा एक किसिमको नयाँ खाले प्याराडाइम परिवर्तन सुरु गर्छ है। नभए चाहिँ के हुन्छ भने हामी पार्टी फेर्छौँ। अस्ति एकजना चिनको बारेमा एकजना चिने युवकले भन्दै थियो, मलाई मैले तिनको नाम बिर्सिन्न, कि उनले के भन्छन् भने अमेरिकामा पार्टी फेर्न पाइन्छ, पोलिसी फेर्न पाइँदैन, पुँजीपतिकै पोलिसी फलो गर्छ कि जुनसुकै त्यो। त्यसैले ऊ एकजना फेमस मान्छेले चाहिँ तिनको बारेमा के भन्थ्यो भने यो दुईवटा चाहिँ पुँजीपति पार्टीको बिजनेस पार्टीका दुईवटा फ्याक्सन मात्रै हुन् अरे, रिपब्लिकन र डेमोक्रेट क्या त्यहाँका, त्यस्तै छ क्या अहिलेसम्म। डेमोक्रेटिक पार्टी केही समय मजदुरहरूको पार्टीको रूपमा बनाएको थियो, यद्यपि पुँजीवादसँग उसले सम्झौता गर्यो। चिनमा चाहिँ पार्टी फेर्न पाइँदैन तर पोलिसी फेर्न पाइन्छ, कुन डाइनामिजम तपाईँलाई मनपर्छ भन्ने सोध्छ क्या उसले, हामीले यसै हेर्दा पनि। त्यसैले तपाईँले पार्टी फेर्ने कुरा भन्दा पनि, यो पार्टी र त्यो पार्टी भन्दा पनि तपाईँले सङ्कट चाहिँ नवउदारवादसँग सम्बन्धित छ भनेर बुझेपछि मात्रै समाधान चाहिँ अर्को गैर नवउदारवादी या समाजवाद उन्मुख या यस्तो केही भनौँ न सोसियल डेमोक्रेसी या केही तपाईँले जे जे नाम दिनुहोस्, यो विधिबाट चाहिँ हामी केही अहिलेका एक कन्ट्राडिक्सनहरूलाई हल गर्न सक्छौँ एक चरण, त्यो पनि सर्वकालिक हुँदैन, त्यो पनि त्यो रामबाण हुँदैन, गर्न सक्छौँ भन्ने कुरा रियलाइज गरे भने चाहिँ हामी संविधानले परिकल्पना, हाम्रो संविधान नै वाम संविधान हो क्या साँच्चै भन्नुहुन्छ होइन। खास गरेर यो 90 पछाडि वाम संविधान लेखिएको मलाई चाहिँ मेरो चेतनामा छैन। वाम लेखिएका संविधानहरू संशोधित हुँदै अर्कै संविधान बनिएका थिए, किनभने पहिला सोसियलिस्ट रिपब्लिक अफ श्रीलङ्का हुन्थ्यो, भारतले पनि आफूलाई सोसियलिस्ट तिनवटा पिलर थियो होइन, त्यस्तो थियो भने अब अहिले चाहिँ बल्ल वाम संविधान हामी कहाँ लेखिएको छ, संविधानमै वाम राखिया छ होइन, समाजवाद उन्मुख भनेको वाम नै हो। तर त्यो भनेको चाहिँ के हो भने, तर अहिले वाम नीति किन कार्यान्वयन हुँदैन भन्दा फेरि पनि अहिलेको विश्व व्यवस्था मूलत उदारवादी छ। तर के हुन्छ भने तपाईँ हिजो आइएमएफ र वर्ल्ड ब्याङ्कको डिक्टेसनभन्दा बाहिर जाने बित्तिकै तपाईँको सत्ता त गिरिहाल्छ त सर। मदुरोलाई क्याप्चर गरेको देख्नु भएन, अरू कुरा त जानु, त्यो त क्लासिक टेक्स्ट बुक इक्जाम्पल होला नि होइन।
हो।
तपाईँ हिजो त्यस्तो गरियो, बोलिभियामा त्यसो गरिएको छ, चाहिँ क्युबामा गर्न कारण चाहिँ हस्तक्षेप गर्ने कारण त्यो हो, ब्राजिलमा त्यसो गरियो। भनेको के हो भने कु गरिएको छ, मिलिटरी इन्भेजन गरिएको छ, बमबारी गरिएको छ के। तर तपाईँले के बुझ्नु जरुरी भयो भने हामीलाई अब यो आइएमएफ र वर्ल्ड ब्याङ्कको डिक्टेसन हिजोको जति अब एकदम इन्टेन्स छैन, हामीसँग के छ, विकल्प छ। अघि तपाईँले सुरुमै भूमिकामै यो जुन चिनको जुन भूमिकाको कुरा गर्नुभयो, आजसम्म चाहिँ चिनलाई त्यसरी हेरिँदैछ। यो मैले अगाडि पनि भनेको थिएँ, यो मेरो कुरा होइन, फेरि मैले केही अमेरिकन ब्रिटिस स्कलरहरूकै अनुसन्धानमा आधारित भएर मैले भनेको हो त्यो चाहिँ फेरि होइन। त्यसरी जाँदाखेरि किनभने चिनले नवउदारवादका केही एलिमेन्टहरू कार्यान्वयन गर्दा गर्दै पनि आफ्ना केही जो गैर नवउदारवादी थिए नि, नवउदारवादभन्दा अलिक फरक, जसले चाहिँ समाजवाद उन्मुख भन्दा भयो, जसले चाहिँ अलि लाखौँ लाख मान्छेमा इन्कमलाई डिस्ट्रिब्युट गर्थे नि, जस्तो भारतमा भएन कि सर।
समाजवाद उन्मुख।
भारतमा के भयो भने अहिले स्ट्याटिस्टिक छ, भारतको आजको इन्कम डिस्प्यारिटी चाहिँ असमानता चाहिँ ब्रिटिस इन्डियाभन्दा बढी छ क्या। भने कस्तो तीव्र शोषण होला क्या त्यहाँ, कस्तो तीव्र असमानता होला क्या होइन।
म हो।
भनेपछि तर चिनले त्यो हुन दिएन होइन। त्यो हुन नदिने भनेकै के हो भने उसले सम्पत्तिको केही केही एक दुई धक्का दिएर पुनर्वितरण गर्यो, इन्कमको ग्यारेन्टी गर्यो होइन। त्यस कारणले ऊ सर्भाइभ गर्यो र भित्र आन्तरिक कन्ट्राडिक्सनलाई पनि उसले के गर्छ, हाम्रो जति ऊ आन्तरिक समस्यामा छैन, हाम्रो जति आन्तरिक समस्यामा छैन होइन।
हल गर्दै हल गर्दै जान्छ।
एजुकेसनको मिसनमा लाखौँ लाखलाई लगाएको छ, निर्माणमा लाखौँ लाख करोडौँ लगाएको छ होइन। निर्माणको प्रक्रियामा, त्यो प्रक्रियामा लगाएपछि समाजको त्यो जुन सङ्कट हुन्छ हामी कहाँ जुन भोग्दैछौँ त्यो चिनले कम भोग्दैछ, भारतले धेरै भोग्दैछ हेर्नुहोस्। त्यसैले त्यो नवउदारवादसँग सम्बन्धित छ होइन, नवउदारवादले ल्याएकै विकाससँग त्यो सम्बन्धित छ भनेर हामीले बुझ्यौँ भने उपाय के भन्दा उपाय त अब जानु पर्यो तपाईँले सामाजिकृत स्वास्थ्य शिक्षा। उदाहरणको लागि नै तपाईँ अहिले बिरामी हुनु पर्यो भने मान्छे त्यसै तनावमा जान्छ क्या, अलिकति थोरै ब्लड प्रेसर बढाएको छ भने अब बढेर जान्छ क्या, किन उपचार गर्न त तपाईँले बारी बेच्नुपर्छ होइन, ऋण लिनुपर्छ।
हो।
अनि तपाईँले अहिले यो के भन्छ नि, हामी यो अहिले एउटा नेपाली समाजको समस्या छ नि, यो ऋणवाला छ नि, के अरे
मिटर ब्याज।
मिटर ब्याजी। यो मिटर ब्याजी नि तपाईँको नवउदारवादी पुँजीवादसँगको एउटा मेनिफेस्टेसन मात्रै हो। हाम्रा सबै ब्याङ्कहरू मिटर ब्याजी हुन्, सबै सहकारीहरू मिटर ब्याजी हुन्।
ब्याङ्कको ब्याज कति तपाईँ अहिले हेर्नु न, सहकारीको ब्याज कति, गाउँमा आमा समूहको ब्याज कति। अनि त्यो आमा समूह संस्थागत समूहले पनि यस्तो ठुलो एक्सप्लोइटेसन गरेर मलेसिया जाने केटासँग चाहिँ नि भाइसँग त्यो पैसा लिएको छ। अनि त्योबाट भएन भने पनि अझ अब त्यस पछाडि व्यक्ति हुन्छ, सहकारीबाट तपाईँ 5 लाख लिनुहुन्छ अनि अरूलाई लानुहुन्छ भने यो मिटर ब्याजी समस्या पनि केसँग सम्बन्धित छ भन्दा पुँजीवाद र खास गरेर वित्तीय पुँजीवाद जो नेपाली समाजमा हाबी भयो है। यो फेरि जहाँ जहाँ वित्तीय पुँजीवाद हाबी भएको छ यो सबै समस्या छ। चिनमा पनि म्यासिभ थियो र उनीहरूले यसलाई केही हदसम्म ठुलो सङ्ख्यामा समाधान गरे भन्ने मैले केही रिपोर्ट पढ्न भ्याएँ है। त्यस कारणले यो समस्या तपाईँ यहाँ बुझौँ है भन्ने मेरो आग्रह हुने गर्छ। जहिलेसुकै कुनै पनि समस्यालाई उठाउनुहोस् र त्यसलाई जोडेर चाहिँ त्यहाँ होइन यो गाउँमा यो मान्छे सानैदेखि लोभी थियो होइन, यो यस्तै यस्तै छट्टु हो, त्यस कारणले मिटर ब्याजी लगायो भनेर बुझ्नुभयो भने अब मिटर ब्याजको स्ट्रक्चरल प्रब्लमलाई बुझिएन कि।
ल, धन्यवाद छ सरलाई चाहिँ। आज हामीले यो दृष्टि डिस्कोर्सको पहिलो श्रृङ्खला अन्तर्गत चाहिँ डाक्टर खगेन्द्र प्रसाईसँग यो अहिलेको बदलिँदो विश्व राजनीति, विश्व व्यवस्था र आजको पुँजीवादी, खास गरी पुँजीवादी विश्व व्यवस्था र पुँजीवादी विश्व व्यवस्थाले पारेका प्रभावहरू, ग्लोबल प्रभाव भनौँ न, नेपाल मात्रै होइन, उहाँले भने जस्तो यो आन्तरिक र बाह्य भन्ने कुरा हुँदैन भने जस्तै नेपाल पनि जसरी आजको विश्वको व्यवस्थाको एउटा अङ्ग हो, त्यसै गरी हाम्रा सङ्कटहरू, यो समाधानका उपायहरू, लेफ्टहरूको भूमिका, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले एउटा लामो छलफल गऱ्यौँ। यहाँहरू सबै जो दर्शक श्रोता हुनुहुन्छ यहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यसलाई चाहिँ सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला भन्ने कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। Thank you sir.